बालेन्द्र शाहको जहाँसम्म मैले सुनेको छु, उहाँ चाहिँ भैरवको उपासना गर्नुहुन्छ भन्ने सुनेको छु। जस्तै उहाँको ड्रेस कोडहरूलाई हेर्दाखेरि पनि जस्तै भैरव साधकहरूले ब्ल्याक ड्रेसलाई बढी प्रिफरेन्स दिन्छन् होइन, जस्तै राजा महेन्द्रले पनि दिन्थे। त्यसै गरी चाहिँ उहाँ चाहिँ एउटा चाहिँ गुप्त तरिकाले साधना गर्नुहुन्छ भन्ने मैले सुनेको छु कतैबाट होइन। सुन्दाखेरि चाहिँ अब त्यो पर्सपेक्टिभबाट त्यो हिसाबले आएको हो भने चाहिँ प्रकृतिले नै एउटा नेचरले नै देशले नै एउटा शक्तिले कि त्यो शक्तिले पनि त वरदान दिनु पऱ्यो नि त। त्यो विराट स्वरूपको दर्शन भएको थियो कि शिवजीको। अनि त्यो यति ठुला ठुला कल्ली खुट्टामा होइन, अनि मस्कुलर टाइपको चाहिँ ज्यान, अनि त्यो एकदम विराट के त्यो भगवान् श्रीकृष्णको विराट स्वरूपको दर्शन भए जस्तो चाहिँ भीमकाय शरीरको चाहिँ दर्शन भएको थियो। अनि मैले त्यही कुरा पछाडि यो अचम्मको चिज दर्शन भयो, यो के चिज दर्शन भयो होइन।
कुन ठाउँमा?
म घरमै हुँदाखेरि।
घरमै। लोकेसन?
लोकेसन यता पासपोर्ट क्षेत्रमै।
ओके।
अनि यो एनर्जी चाहिँ के एनर्जीको दर्शन भयो भनेर चाहिँ मैले यो शिवको स्वरूप चाहिँ देखियो। तर अब यो एनर्जीलाई चाहिँ अब यो मैले देखेको चिज चाहिँ अरू कसले देखाएर छ भनेर गर्दै गइसकेपछि एकचोटि म हाम्रो गोहेश्वरीको पुजारी हुनुहुन्थ्यो, उहाँसँग बसेँ। बस्दाखेरि उहाँले मलाई एक दिन के भन्नु भने, अनि तँलाई शिवको स्वरूप कस्तो छ थाहा छ भनेर सोध्नुभयो। अनि मैले थाहा छैन दाइ, अब शिवलाई त हामीले उही फोटोमा देखाए शिव त हो नि भन्दा उहाँले चाहिँ उहाँको चाहिँ त्यो शरीरको बनावटै यति ठुलो छ कि एउटा पाइला यहाँ टेक्दाखेरि अर्को पाइला चाहिँ काँसीमा टेक्ने चाहिँ क्षमता छ उहाँको भन्नुभयो कि। अनि मलाई अचम्म लाग्यो। अनि जुन मैले त्यो दृश्यमा देखाएको थिएँ त्यही कुराको वर्णन गर्नुभयो उहाँले। मैले भने ठुल्ठुला कल्ली अनि पुरै मास्कुलर ज्यान, माथि हेर्दाखेरि विराट स्वरूप जुन छ नि, यो कट्टीको यो भाग जाँदाखेरि चाहिँ त्यो ब्रह्माण्डै सिद्धिएको थियो कि। भनेपछि त्यो शिवको एनर्जी कत्रो होला भन्ने मलाई त्यतिखेर क्युरियोसिटी भएको थियो। यसो हेर्छु रुखमा पनि मलाई देख्छु, यसो हेर्छु बाटोमा नि त्यहाँ पनि मै देख्छु, यता पनि मै देख्छु, यता पनि, ल म चाहिँ खोइ त अब मेरो एक्जिस्टेन्सै हरायो कि। अनि हराउँदा चाहिँ एकछिन चाहिँ म साइको भयो कि भने जस्तो फिल भयो कि, हुन्छ यो खुस्क्यो कि क्या हो भने जस्तो फिल भयो। फिल भइसके पछाडि अनि मैले एउटा बुढी आमालाई त्यहाँ निहालेँ। निहालिसकेपछि एकैछिन लगभग त्यो 15 मिनट 20 मिनटको इन्सिडेन्ट थियो होला कि, मेरो डेस्टिनेसनै थाहा छैन क्या, म नै छैन, डेस्टिनेसनको त कुरै छैन। भइसकेपछि 15-20 मिनटपछि म फेरि ब्याक टु my body भएँ कि, ठ्याक्क शरीरमा आउँदा झस्याङ्ग भयो कि, ल म त ओहो घर हिँड्या पो मान्छे त, ल कहाँ बाटोमै हराएर म त सबै ठाउँमा चाहिँ आफैलाई देख्ने स्टेटमा चाहिँ पुगेछु भनेर भन्दाखेरि त्यतिखेर चाहिँ बडी एकदम प्युरिफाइड भएको रहेछ कि।
यहाँलाई सेकेन्ड टाइम हाम्रो the untold टक्समा स्वागत छ।
धन्यवाद।
यहाँको एनर्जी कस्तो छ यो स्टुडियोको, कस्तो लागिरहेछ तपाईँलाई?
यो नर्थको इन्ट्रान्स भएको ठाउँ रहेछ।
हजुर।
एनर्जी वाइज ठिक छ, एनर्जी वाइज कम्फर्टेबल छ।
हजुर।
त्यस्तो कर्कस लाग्ने खालको एनर्जी छैन, अलि डार्क एनर्जी छैन, एकदम आनन्द सुथिङ एनर्जी छ।
हजुर हजुर। अन्य जस्तै तपाईँले एकदमै सूक्ष्म हिसाबले फिल गर्ने, जस्तै अघि गेटबाट छिर्नुभयो, क्लोनीभित्र छौँ हामी नयाँ बानेश्वरको होइन, छिर्दाखेरि र अहिले यहाँ स्टुडियोमा छिर्दाखेरि एकदम सूक्ष्म एनर्जी चाहिँ के पाउनु?
पहिलो त तपाईँको यहाँको ऊर्जा चाहिँ प्राकृतिक हिसाबले नेचुरल एनर्जी छ क्या भित्र, इन्ट्रान्सदेखि नै हेर्दाखेरि चाहिँ।
नेचुरल छ
नभए त यो व्यस्त ठाउँ, बानेश्वरको चोक होइन, यतिमा त क्राउडेड हुनुपर्ने ठाउँ हो नि त। तर तपाईँहरूको स्टुडियो भएको ठाउँ चाहिँ यस्तो शान्त ठाउँ, अघि त्यहाँ लोखर्के स्क्वारल पनि कुदिरहेको देखेँ मैले होइन।
हजुर।
यो एकदम रियरली हेर्न पाइन्छ कि। अनि त्यो एनर्जीले पनि होला भित्र स्टुडियोको वातावरण पनि एकदम शान्त आनन्द बसिरहन मन लाग्ने खालको चाहिँ ऊर्जा रहेछ कि।
ए हजुर हजुर। अब हामी बिस्तारै विषयवस्तुमा प्रवेश गर्दैछौँ। हामी स्टुडियोको एनर्जी हुँदै अब हामी आउटडोर जाँदैछौँ होइन। जस्तै हामी बाहिर काठमाडौँको एनर्जी कस्तो छ, मठ मन्दिरहरूको एनर्जी कस्तो छ, नेपालको ठाउँहरूको कुन ठाउँमा कस्तो एनर्जी छ, त्यसपछि देवी देवताहरूको एनर्जी के रहन्छ सम्मदेखि हामी इन्लाइटमेन्टको यात्रामासम्म पुग्छौँ। आजको यो कुराकानीको संवाद सुरुवात गर्दै गर्दाखेरि स्टुडियोबाट बाहिर निस्क्यौँ हामी, गेट बाहिर निस्क्यौँ, बानेश्वरको एनर्जी कस्तो छ?
बानेश्वरको एनर्जी अलिक क्राउडेड टाइपको एनर्जी छ। यो बानेश्वर भनेको हजुरलाई कतिको यहाँको स्टुडियो, यो बाणासुर राज्य, बाणासुरको राज्य हो यो बानेश्वर भनेको।
जुन दैत्य बाणासुर थियो नि, हाम्रो धार्मिक ग्रन्थहरूमा सुनिन्छ नि, उसको राज्य भएर यो दैत्यले राज गरेको ठाउँ भएर यहाँको एनर्जी भनेको चाहिँ अलिकति रसिङ नै हुन्छ होइन।
हजुर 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 हजुर।
तैपनि बानेश्वर एकदम भनौँ न, यहाँ तपाईँले आन्दोलन गर्नलाई चाहिँ आन्दोलन गर्ने ठाउँ यहीँ संसद भवन नजिकै छ होइन।
हो
त्यत्रो क्रान्ति भयो देखिहाल्नुभयो, मान्छे भिड जम्मा भएर चाहिँ ढुङ्गामुढा गर्ने ठाउँ, टायर बाल्ने ठाउँ किन भयो त भन्दा मैले अघि नै भने बाणासुरको राज्य भएको भएर, दैत्यको राज्य भएर यहाँको एनर्जी कहीँ न कहीँ डिस्टर्ब हुन्छ होइन।
हो।
तैपनि बानेश्वर भइवरी पनि यहाँको ठाउँको एनर्जी चाहिँ एकदम राम्रो छ।
हजुर हजुर। बानेश्वर लगायत काठमाडौँ भ्यालीको कुन ठाउँमा कस्तो एनर्जी छ?
भ्याली त असाध्यै वन्डरफुल छ नि। तपाईँले यता काठमाडौँ, ललितपुर र भक्तपुर तिनटै राज्यलाई, जुन चाहिँ काठमाडौँ एज अ होल खाल्डो निर्माण भएको त तिनवटा राज्य मिलेर हो होइन। अब हामीले काठमाडौँलाई हेर्छौँ भने यो ठाउँ अन्नपूर्ण माताको कृपा भएको ठाउँ। यहाँ काठमाडौँमा कोही पनि भोकै सुत्नु पर्दैन। यहाँको ऊर्जा नै यस्तै छ कि यहाँ जस्तासुकै जतिसुकै मान्छे आए पनि काठमाडौँले पालिदिन सक्छ। यो एकदम विचारणीय कुरा छ कि किन काठमाडौँ आफैमा एउटा यस्तो समृद्धिको ऊर्जा भएको ठाउँ हो। यहाँ तपाईँले हेर्नु देशभरिका मान्छेहरू यही काठमाडौँमा छ। काठमाडौँमा यति जो अन्नपूर्ण माताको कृपा छ कि सबैलाई भरण पोषण गरेर सबैलाई पुस्त पालिदिएर समृद्ध अवस्थामा राखिदिएको छ। यहाँ काठमाडौँमा बस्ने मान्छे कोही भोकै नाङ्गै सुत्नु पर्दैन। यो ठाउँको ऊर्जा त्यति राम्रो छ।
ललितपुरको?
ललितपुर अझ मनपर्छ मलाई सफाको हिसाबले, अनि त्यहाँको चाहिँ देवी देवता मठ होइन, प्राकृतिक हिसाबले पनि त्यहाँ चाहिँ जस्तै कृष्ण मन्दिरदेखि लिएर धेरैवटा ठाउँहरू छन् होइन। त्यो ठाउँ अझ समृद्ध लाग्छ मलाई।
भक्तपुर?
भक्तपुर त अझ एन्सियन्ट हिस्ट्री बोकेको ठाउँ होइन, जहाँ चाहिँ राजा महाराजाहरूले पनि भनौँ न ठुलो एउटा योगदान दिएर त्यहाँ चाहिँ मन्दिर मठ मन्दिरहरूलाई चाहिँ एउटा एम्फासिस दिएको ठाउँ, अनि कलाको खानी भएको ठाउँ, जस्तै यो कुमालेहरूदेखि लिएर होइन यो जति पनि छ नि भक्तपुरको चाहिँ एउटा राम्रो पार्ट के लाग्छ भने त्यहाँ चाहिँ कलाकारहरू बस्ने ठाउँ के, कलाकार not in sense सिनेमाका कलाकार भनिनँ मैले होइन, जसले वास्तुकलाका ज्ञाता छन्, जो माटोका भाँडाहरू बनाउन जान्दछन्, जसले चाहिँ देवी देवतालाई संरक्षण गरेर राख्न जान्ने छन्, त्यो तिनटैको चाहिँ एकदमै राम्रो चाहिँ सङ्गम स्थल जस्तो लाग्छ भक्तपुर।
हजुर। नेपालभरिको ऊर्जा कस्तो छ? तपाईँलाई एकदम विशेष लागेको कुन जिल्लाको कस्तो?
नेपाल त अब हिमालको काखमा भएको ठाउँ हो यो। तपाईँले हेर्नुहुन्छ नेपाललाई भने चारैतिरबाट हिमालको ऊर्जा चाहिँ फ्लो हुने ठाउँ छ होइन। यो ठाउँलाई नै संरक्षण गरेको तपाईँले हेर्न सक्नुहुन्छ, वाल्स जसरी कि दिवार जसरी चाहिँ हिमालहरू छन् डाँडा काँडामा। तपाईँले हेर्नुहोस् तराईको केही भूभाग छोडेर भनेपछि हाम्रो त पर्खाल नै हिमाल छ। हिमालको चिसो हावा चाहिँ खाएर चाहिँ हामी हुर्केको मान्छेहरू होइन। यो ठाउँ त किन देवी देवताले रोजे, किन प्रकृति यति साह्रो खनिएको छ, किन चाहिँ यो ठाउँलाई चाहिँ स्वर्ग भनेर चाहिँ भनिन्छ भन्दाखेरि प्रकृति पनि प्रशस्त मात्रामा चाहिँ खिलेको ठाउँ होइन। प्रकृतिले आफ्नो यथासक्दो खनाइदिएको छ कि सम्पदाको हिसाबमा पनि। अनि चारैवटा दिशामा चाहिँ हिमालहरूले चाहिँ मोनिटरिङ गरेर बसेको अभिभावक जसरी, अनि त्यो समृद्ध बनाउनलाई चाहिँ ऊर्जाशील बनाएर राखेको ठाउँ के। त्यही भएर त विश्वको सबभन्दा सुन्दर देशमा पर्यो नेपाल। विश्वका 8वटा ठुला ठुला हिमाल नेपालमै पर्यो होइन। र तपाईँले अलिकति यसलाई भौगोलिक र आध्यात्मिक हिसाबले हेर्नुहुन्छ भने नेपाल चाहिँ विश्वको शिर हो फेरि।
विशेष ऊर्जा भएको ठाउँ नेपालको सबभन्दा एकदम पिकको होइन, ऊर्जा भएको ठाउँ कुन जिल्लामा छ?
हजुर,
एकदमै एकदमै ठुलो एनर्जी भएको क्या, हाई एनर्जी, हाई एनर्जी।
तपाईँको सबै ठाउँमा हेर्नु न, एभरेस्ट भएको ठाउँमा नै हेर्नुहोस् होइन, मुक्तिनाथ एरियालाई नै हेर्नुहोस्, गोसाइकुण्डलाई नै हेर्नुहोस्, हाम्रो चाहिँ त्यो डाउन एनर्जी भएको ठाउँहरू नै छैन होइन। यति समृद्ध छ। तपाईँ तराईको जनकपुरलाई नै हेर्नुहोस् कति ऊर्जाशील छ, बारा क्षेत्रलाई हेर्नुहोस्, हाम्रा सबै ठाउँहरू चाहिँ एकदमै ऊर्जाशील छन्। नेपालमा यस्तो ठाउँ छैन कि यहाँ चाहिँ ऊर्जा एकदम डिस्टर्ब छ अथवा चाहिँ यहाँ चाहिँ भनौँ न प्रगति हुन सक्दैन अथवा चाहिँ ऊर्जा एकदमै ड्यामेज छ भन्ने नै छैन कि।
अझ तपाईँले सुदूरपश्चिमतिर गएर हेर्नुहोस्, खप्तड एरिया हेर्नुहोस्, सबै स्वर्गका टुक्राहरू जस्तो छन्।
जस्तै अब हामी मठ मन्दिरमा प्रवेश गर्दैछौँ, कस्तो एनर्जी छ यहाँ काठमाडौँ रहेका मन्दिरहरूको एनर्जी कस्तो छ, कुन मन्दिरको कस्तो ऊर्जा छ त?
जस्तै तपाईँले यहाँका प्राचीन मन्दिरहरूलाई हेर्नुहुन्छ भने, काठमाडौँलाई नै भन्नुभयो भने जस्तै मरु गणेशबाटै सुरु गरौँ होइन। मरु गणेशको चाहिँ जस्तै मुम्बईलाई चाहिँ गणेशको स्थान भनेर चिनिन्छ क्या, जसलाई चाहिँ समृद्धिको ठाउँ भनेर चिनिन्छ। जस्तै हाम्रो काठमाडौँको मुटुमा चाहिँ गणेशको मन्दिर छ, मरु गणेश है। त्यसको साइडमै गुरु गोरखनाथको मन्दिर छ, याद गर्नुभएको छ हजुरले? कुमारी घरभन्दा उतापट्टि उद्गम गुरु गोरखनाथको स्थान हो त्यो होइन। साइडमा भैरवहरू छन्, काल भैरव विराजमान छन् त्यही। त्यसमा उतापट्टि हाम्रो दरबार छ, पुरानो दरबार होइन, दरबार स्क्वायरै भन्छौँ हामीले, पुरानो दरबार छ। त्यसै गरी यतापट्टि कुमारी घर छ होइन, सबै। अनि तलेजु भवानी छिन्, मक्खन पशुपति भनेपछि त्यो यस्तो ऊर्जाको सेन्टर छ नि त्यहाँ होइन, जहाँबाट चाहिँ तपाईँको एकदमै भनौँ न त्यो हिस्ट्री पनि बोकेको ठाउँ, एउटा ऊर्जा त्यहाँबाट चाहिँ त्यो केन्द्रबाट चाहिँ पुरा राज्य सञ्चालन हुन्थ्यो। भनिसकेपछि त्यो त इपी सेन्टर जस्तो भयो, ऊर्जाको सेन्टर नभइकन त त्यहाँबाट राज्य पुरै सञ्चालन गर्न सकिँदैन होइन। भनेपछि त भयङ्कर ऊर्जाशील छ त्यहाँको ठाउँहरू।
हजुर, अन्य ठाउँहरू काठमाडौँ गरेको एकदम विशेष,
काठमाडौँमा तपाईँले विशेष ठाउँ खोज्ने भने त पशुपतिनाथ, सारा संसारलाई कृपा गर्न सक्ने चाहिँ साक्षात् भगवान् शिव नै विराजमान भएको ठाउँ होइन। र त्यो ठाउँलाई चाहिँ मैले भन्छु पनि, त्यसलाई चाहिँ जसरी मुसलमानहरूले आफ्नो मक्का मदिना भनेर बनाएका छन्, त्यसै गरी त्यो ठाउँलाई पनि हिन्दूहरूको मक्का मदिना बनाउनुपर्छ। विश्वभरिका जति पनि हिन्दूहरू छन् एकचोटि चाहिँ पशुपतिनाथमा पाइला टेक्नै पर्ने गरेर चाहिँ एउटा राज्यले नीति बनाएर होइन, टेकौँ टेकौँ टेक्नै पर्ने कम्पलसरी त भएन, टेकौँ टेकौँ लाग्ने गरेर चाहिँ एउटा चाहिँ त्यहाँ फ्रीमा आवासदेखि लिएर त्यहाँ दर्शनार्थीहरूलाई चाहिँ एकदमै राम्रो सुविधाहरू दिएर होइन, पर्वहरू शिवरात्रि जस्तो पर्व हुनसक्छ होइन, विशेष एउटा चाहिँ कार्यक्रमहरू आयोजना गरेर संसारभरिको हिन्दूहरूलाई चाहिँ हामीले तान्न सक्छौँ।
जस्तै अन्य ठाउँहरूको जस्तै बसन्तपुरमा रहेका मन्दिरहरूको एनर्जी कस्तो छ, जस्तै कालभैरवको एनर्जी कस्तो छ, अन्य ठाउँहरूको पनि भन्दैन, एकदम मन्दिरै तोकेर कस्तो एनर्जी छ त?
जस्तै हामी कालभैरवमै जाउँ, कालभैरव चाहिँ त्यो न्याय दिने ठाउँ हो। पहिला पहिला जतिखेर चाहिँ पुलिस प्रशासनहरू चाहिँ त्यति थिएनन्, एकदम कम थिए, त्यतिखेर चाहिँ त्यहाँ लगेर बकाउने ठाउँ हो कालभैरव।
हजुर,
कालभैरवमा गएर चाहिँ झुठो र साँचो के हो भनेर त्यहाँ गएर भैरव कहाँ गएर चाहिँ कसम खुवाउने ठाउँ हो त्यो होइन। कसैले चाहिँ झुट बोल्थ्यो भने चाहिँ एक हप्ताभित्र रगत छादेर मर्थ्यो भन्ने एउटा किंवदन्ती थियो। भनिसकेपछि भैरवको ऊर्जा त त्यहाँ विशाल छ, त्यो ऊर्जा एकदम प्रोटेक्टिभ ऊर्जा छ होइन। र भैरव भनेको मासिभ डिस्ट्रक्टिभ एनर्जी पनि हो, उसले विध्वंस गर्नु पऱ्यो भने एकदम विध्वंस गर्छ। र 2026 जुन छ 2026 यो भैरवको वर्ष हो होइन। त्यही भएर देशले पनि न्याय पाउँछ, जनताले न्याय पाउँछन् भन्नेमा हामी आशा छौँ है।
हजुर, शनि सङ्कटको मन्दिरको
शनिलाई चाहिँ एकदमै राम्रो, त्यसलाई महाकाला भनेर पनि चिनिन्छ। त्यो हिन्दू र बौद्धिस्ट दुवैले बराबर इम्पोर्टेन्स दिएर मान्ने देवता हुन् होइन। तिनीलाई पनि भैरवकै स्वरूप मानिन्छ। र यहाँका गुबाजुहरूले उड्दै गरेको भैरवलाई चाहिँ आकाशबाट झारेर मन्त्रद्वारा चाहिँ बाँधेर चाहिँ त्यहाँ स्थापना गरिएको र शनिबार र मङ्गलबार चाहिँ काठमाडौँवासीहरूलाई विशेष दर्शन दिनुपर्छ भनेर बाचामा बाँधिएर राखिएको भैरव भनेर चिनिन्छ होइन। त्यहाँ चाहिँ प्रत्यक्ष शनि महाकाला चाहिँ प्रत्यक्ष चाहिँ दर्शन पाउन सकिन्छ भन्छ कि। त्यही भएर चाहिँ एउटा हाम्रो जनश्रुति के छ काठमाडौँवासीको भने त्यहाँ चाहिँ शनिबार र मङ्गलबार चाहिँ त्यहाँका भैरवको चाहिँ हामीले चाहिँ साक्षात् दर्शन पाउन सकिन्छ, उहाँको प्रेजेन्सलाई फिल गर्न सकिन्छ भन्ने एउटा मान्यता छ।
हजुर, बौद्ध स्तूपाको?
बौद्ध त मलाई सबभन्दा मनपर्ने ठाउँभरिको मेरो होम टाउन पनि हो बौद्ध। बौद्ध चाहिँ धेरैजना लामाहरू, धेरैजना रिम्पोचेहरू, धेरैजना टुल्कुहरू, धेरैजना अवतारीहरूले चाहिँ त्यहाँ चाहिँ पूजा प्रार्थना गरेको ठाउँ होइन। त्यहाँ धेरै एन्सियन्ट टाइमदेखिका मूर्तिहरू छन् अझ पनि त्यो गर्भगृहभित्रै त्यहाँ छ होइन। अनि त्यहाँ चाहिँ एउटा धर्मको सेन्टर, धर्म रक्षाको लागि चाहिँ स्थापना गरिएको ठाउँ भनेर पनि मानिन्छ। र बौद्धले चाहिँ धेरैको कल्याण गर्न सक्छ। त्यहाँको जुन लुङदरहरू हुन्छ, लुङदर त्यो झन्डा हुन्छ नि, तपाईँले देख्नुभएको हुन्छ नि, त्यो लुङदरमा चाहिँ त्यहाँ मन्त्रहरू लेखिएको हुन्छ र त्यो हावा चल्दाखेरि चाहिँ त्यो लुङदरबाट चाहिँ मन्त्रहरू चाहिँ सबैतिर फैलिन्छ, जहाँ जहाँ फैलिन्छ र त्यो लुङदरको हावा जहाँ जहाँ फैलिन्छ र त्यो आँखाले, बुद्धको आँखाले जहाँ जहाँसम्म देख्छ त्यो ठाउँ चाहिँ पुरै समृद्ध हुन्छ भन्ने एउटा भनाइ छ, मान्यता छ होइन। त्यहाँ विशाल पूजाहरू पनि हुन्छ, धेरै ठुला ठुला चाहिँ पूजाआजाहरू हुने भएर त्यो त एकदमै एनर्जी सेन्टर हो त्यो त।
स्वयम्भूनाथ?
स्वयम्भूनाथको प्राचीन हिस्ट्री धेरै छ होइन। गुरु पद्मसम्भवदेखि लिएर दीपाङ्कर बुद्धदेखि लिएर सबैले तपस्या गरेको ठाउँ भनेर चिनिन्छ है। त्यो चाहिँ अहिले पनि त्यहाँ चाहिँ धेरै चमत्कारिक चिजहरू भेट्न सकिन्छ भन्ने एउटा मान्यता छ है। अनि त्यो हुँदाखेरि चाहिँ स्वयम्भूको महत्त्व अझ धेरै ठुलो छ।
हजुर, त्यहाँ एकदमै रहस्यमय ठाउँहरू पनि छ भन्ने छ।
एकदम गुफाहरू, त्यही त मैले नि सुनेको, जस्तै त्यहाँ चाहिँ अब दिव्य दिव्य गुफाहरू छ।
त्यहाँको गुफाहरूको बारेमा थोरै भनिदिनु न। त्यहाँ एकदमै
हाम्रो दोस्रो बुद्ध दीपाङ्कर बुद्धले पनि आएर चाहिँ तपस्या गरेर चाहिँ जानुभएको ठाउँ भनेर पनि भनिन्छ होइन। अनि त्यहाँको एकदम हाई लेभलको एनर्जीले चाहिँ त्यहाँको एनर्जीले पनि पुरै काठमाडौँलाई कल्याण गर्न सक्ने ऊर्जा छ त्यहाँ होइन। त्यहाँ चाहिँ रहस्यमय गुफाहरू छन्, अहिले पनि हजारौँ वर्षका चाहिँ प्राचीन लामाहरू तपस्या गरेर चाहिँ बसेको, त्यहाँ बसेका छन् भन्ने एउटा मान्यता सुनिन्छ।
पब्लिकलाई त्यो ठाउँ उपलब्ध छैन, एक्सेस नहोला।
त्यो एसेस नहोला, तर पनि त्यहाँ चाहिँ धेरैजना रिम्पोचेहरू, टुल्कोहरू, अवतारीहरूले पनि तपस्या गरेको ठाउँ, ठुल्ठुला सिद्धहरूले जो बुद्धिस्ट मङ्कहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तपस्या गरेको ठाउँ हो त्यो। र बुद्धिज्मको आस्पेक्टमा एकदमै ठुलो तीर्थ मानिन्छ स्वयम्भूलाई।
हजुर, काठमाडौँ बाहिरको ठाउँहरू जस्तै मुक्तिनाथ भयो होइन, लुम्बिनी भयो, एकदम विशेष ठाउँहरू छ, ती ठाउँहरू पनि भनिदिनु न तपाईँलाई कस्तो एनर्जीहरू।
जस्तै लुम्बिनीमा चाहिँ म रिसेन्टली पनि गएको थिएँ, धेरै वर्ष ब्याक 13 इयर्स अगाडि म पुगेको थिएँ पहिलोचोटि। जाँदाखेरि चाहिँ एकदमै त्यो ठाउँ चाहिँ ह्युमिड, एकदम गर्मी ठाउँ, सायद इन्डियाको बोर्डर छेउछाउ पर्ने भएर होला, एकदमै गर्मीको टाइममा पुगेको थिएँ म, एकदमै ह्युमिड लाग्यो। तर पनि त्यो मायादेवी आसपासको त्यो वरिपरिको ऊर्जा चाहिँ यति राम्रो कि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अवेकनिङ गराउनलाई चाहिँ पर्याप्त ऊर्जा छ कि। त्यसलाई चाहिँ ध्यान सेन्टरहरू त्यहाँ खोल्ने होइन, धेरैवटा चाहिँ ध्यान सेन्टरहरू खोल्ने। मैले अघि नै भने जस्तै लुम्बिनी भनेको चाहिँ जस्तै बुद्धिस्टहरूको मक्का मदिना चाहिँ यो चाहिँ जस्तै सरकारले पनि त्यसको लागि चाहिँ योजना बनाउनु पर्यो। संसारभरिका जति पनि देशका बुद्धिस्ट छन्, इन्क्लुडिङ श्रीलङ्का, सिङ्गापुर होइन, मलेसिया, थाइल्यान्ड, जति पनि छन् बुद्धिस्ट कन्ट्री, चाइना, जति पनि बुद्धिस्ट कन्ट्रीहरू छन् उनीहरूको चाहिँ मक्का मदिना हज गर्ने, तीर्थ गर्ने चाहिँ मेन गन्तव्य स्थल चाहिँ लुम्बिनीलाई बनाउनुपर्छ, जहाँ साक्षात् भगवान् बुद्ध जन्मिनु भएको थियो होइन। यसलाई अझ मार्केटिङ पुगेको छैन। बुद्धलाई चाहिँ कतिपय कोर्सहरूमा चाहिँ विदेशी पाठ्यक्रमहरूमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मिया भनेर पढाइ हुँदो रहेछ होइन। त्यो चिजमा पनि सरकारले हेर्नु पर्यो र त्यहाँको जुन एनर्जी लेभल छ वर्ल्डभरिको बुद्धिस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ आमन्त्रण गरेर एउटा चाहिँ तीर्थ गर्ने ठाउँ के संसारभरिका बुद्धिस्टले जति पनि बुद्धिस्टहरू छन् एकचोटि अनिवार्य चाहिँ लुम्बिनी पुग्नै पर्ने, टेक्नै पर्ने, जहाँ बुद्ध जन्मिएको ठाउँ छ भनेर चाहिँ सरकारले चाहिँ एउटा मार्केटिङको एउटा स्ट्राटेजी बनायो भने मलाई जहाँसम्म लाग्छ नेपालमा धेरै तीर्थयात्रीहरू, बुद्धिस्ट टुरिस्टहरू चाहिँ भित्रिन्छन्।
हजुर, अन्य ठाउँहरू मुक्तिनाथ भयो, अन्य ठाउँहरू बारा क्षेत्र।
जस्तै
हजुर,
मुक्तिनाथलाई चाहिँ मैले कसरी हेर्छु भने मुक्तिनाथ आफैमा चाहिँ एउटा हिमालको काखमा बसेको ठाउँ, हिमालको फेदीमा बसेको ठाउँ, भगवान् नारायणको चाहिँ स्थान होइन, एउटा टुरिस्टिक भ्यूले पनि एकदम राम्रो, एनर्जीको एपिसेन्टरै हो त्यो पनि होइन। त्यहाँ सिद्धि गर्नको लागि अज्ञात रूपमा भारतदेखि विदेशदेखि होइन, एकजना मलेसियन साधु पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ मैले उहाँलाई पर्सनली चिन्थेँ, उहाँ चाहिँ महिनौँ मुक्तिनाथ बसेर साधना गर्नुहुन्थ्यो कि। अनि त्यो हुँदाखेरि चाहिँ त्यसको रिलिजियस इम्पोर्टेन्स हेर्नुहुन्छ भने हिन्दू र बुद्धिस्ट दुवैको लागि छ मुक्तिनाथ, तपस्या गर्ने ठाउँ छ।
हो हो।
अनि इन्डियन टुरिस्ट र इन्डियन तीर्थयात्रीहरू, स्पेसली साउथका तीर्थयात्रीहरूको चाहिँ एउटा चाहिँ आफ्नो इष्टको हिसाबले जुन उनीहरू चाहिँ भगवान् नारायणलाई, विष्णुलाई चाहिँ मान्छन्, ती तीर्थयात्रीहरूलाई चाहिँ मुक्तिनाथमा मात्र टेकाउन सकियो भने पनि नेपालको चाहिँ कायापलट हुन्छ। जति पनि वैष्णव सम्प्रदायसँग रिलेटेड व्यक्तिहरू हुनुहुन्छ भारतदेखि लिएर विश्वका सबै क्षेत्रका, उहाँहरूको लागि चाहिँ एकचोटि मुक्तिनाथ चाहिँ दर्शन गर्नै पर्ने ठाउँ भनेर चाहिँ एउटा सरकारले पनि त्यस्तै नीति नियमहरू, योजनाहरू ल्याएर चाहिँ त्यो त्यहाँको एनर्जीलाई, अघि हामी एनर्जीकै कुरा गर्दैछौँ, त्यहाँको एनर्जीलाई फिल गराउनुपर्छ कि जनमानसमा, होइन?
एकदम एकदम।
त्यहाँको मुक्तिनाथको एनर्जीले कति कृपा गर्न सक्छ त भन्ने कुरालाई चाहिँ त्यहाँ चाहिँ पर्सनली बसेर त्यहाँको बारेमा मार्केटिङ गरेर त्यहाँको चिजहरूलाई चाहिँ चिनाइदिने काम चाहिँ गर्नुपर्छ।
गोसाइकुण्डको एनर्जी।
गोसाइकुण्ड नि वन्डरफुल छ, भगवान् शिव आफै उत्पत्ति भएको ठाउँ भन्छ, त्यहाँ बास गर्ने ठाउँ भनेर चिनिन्छ। त्यो ट्रेकको रुटदेखि लिएर त्यो चिसो हिमालको चाहिँ हावापानीदेखि लिएर, होइन, त्यो त एनर्जीको सेन्टरै भयो नि, होइन? ऊर्जा त विशाल छ त्यहाँ गोसाइकुण्डमा।
हजुर। अन्य ठाउँहरू तपाईँले एकदम सम्झेको अहिले दिमागमा ठ्याक्कै आएको?
जस्तै मलाई मनपर्ने ठाउँ पाल्पा भैरव, जहाँ चाहिँ भैरव साक्षात् उत्पन्न भएको ठाउँ, होइन?
हो।
अहिले पनि तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। इन्डियन टुरिस्टको एकदमै घुइँचो लाग्छ आजको डेटमा पनि। अनि भैरवलाई चाहिँ जस्तै हामी भैरव भैरव भन्छौँ, जस्तै भैरवलाई चाहिँ एउटा मान्यता चाहिँ के रहेछ, काठमाडौँबाटै लिएर गएको भैरव भनेर भन्ने एउटा मान्यता पनि रहेछ, होइन? अनि त्यहाँ भैरव चाहिँ काल भैरव चाहिँ त्यहाँ आफै उत्पत्ति हुनुभएको ठाउँ, जहाँ चाहिँ अहिले पनि पुजारीहरूलाई पनि काल भैरवलाई डाइरेक्ट यसरी हेरेर पूजा गर्ने अनुमति छैन।
हामी एनर्जीकै कुरामा आइरहेछौँ होइन। जस्तै यो नेगेटिभ एनर्जीहरू पनि होला नि त, देशभरि नेपालको नेगेटिभ एनर्जी भएको ठाउँहरू कहाँ हो त? हामी दुवै पाटो छ नि त लाइफको होइन, नेगेटिभ एनर्जी भए ठाउँहरू पनि।
एउटा ठाउँ हुन्छ जहाँ चाहिँ नेगेटिभ एनर्जीले बास गर्छ। जस्तै एक्सिडेन्टल जोनहरू हुन्छ नि, किन एक्सिडेन्ट भएको ठाउँमा फेरि रिपिटेडली एक्सिडेन्ट हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ ती एनर्जीहरू स्टिल त्यहाँ बसिरहेका हुन्छन् कि त्यो आत्माको स्वरूपमा, होइन?
ओके ओके।
जस्तै एक्सिडेन्ट भयो, बस एक्सिडेन्ट भयो, त्यहाँ अब दसौँजना बिते भनिसकेपछि त्यो बितेको मान्छेको एनर्जी हुन्छ नि, त्यो सोलहरूको एनर्जी चाहिँ त्यो एरियालाई कभर गरेर बसिरहेको हुन्छ कि।
ओके, तपाईँ खासमा हामी बिस्तारै जाँदैछौँ, जस्ट विषयवस्तु प्रवेश मात्र हो। तपाईँ एकदम तान्त्रिक हुनुहुन्छ, तान्त्रिक गुरु हुनुहुन्छ, त्यस कारणले हामीले तान्त्रिक हुनुहुन्छ, एस्ट्रोलोजर हुनुहुन्छ, सबै हिसाबले होइन। व्यक्तिको एनर्जीमा जाउँ न त अब, फेस रिडिङमा यसपछि आउँला। जस्तै मेरो एनर्जी कस्तो छ अहिले?
तपाईँको एनर्जी एकदम जली टाइपको एनर्जी छ, होइन?
हजुर
एनर्जेटिक देखिनुहुन्छ तपाईँ। बोरिङ बस्दाखेरि बोरिङ हुने खालको ऊर्जा छैन। शुक्र एकदमै खिलेको शुक्रको ऊर्जा छ क्या।
हजुर
शुक्र भनेको क्रिएटिभ एनर्जी, शुक्रको एनर्जी भनेको एकदमै क्रिएटिभ एनर्जी र अलिकति केतुको पनि कम्बिनेसन देख्छु म।
हजुर
केतुले चाहिँ के गराउँछ भन्दा तपाईँलाई स्पिरिचुअली इन्क्लाइन्ड गराइदिन्छ कि। तपाईँ दुईवटा पार्टको चाहिँ कम्बिनेसन देख्छु कि म। एउटा चाहिँ शुक्र, शुक्र भनेको एकदमै जुन छ नि तपाईँलाई यो क्यामेरा स्यामरा ग्ल्यामरको फिल्ड हो शुक्र, क्रिएटिभ फिल्ड हो शुक्र।
हो
अनि फेरि त्यसमा मिक्समा केतु भइसकेपछि केतुले चाहिँ फेरि वैराग्य ल्याउँछ।
हो
केतुले चाहिँ फेरि के गराउँछ भने तपाईँलाई स्पिरिचुअल एक्सप्लोरेसन गर्छ, होइन?
एकदम
एक्स्ट्रोभर्ट हुनुपर्ने ठाउँ इन्ट्रोभर्ट बनाइदिन्छ कि, डिट्याच गराइदिन्छ।
एकदम एकदम।
दुइटाको चाहिँ कम्बिनेसन देख्छु।
हजुर ठिक छ, मेरो एनर्जी भयो होइन। अब यहाँबाट बाहिर जाउँ नि त, अन्य मान्छेको एनर्जी तपाईँसँग ठोकिन्छ नि मान्छेहरू, त्यो कसरी पहिचान गर्ने?
त्यो यस्तो हुन्छ, अब साधना गर्दै गइसकेपछि चाहिँ व्यक्तिको एनर्जी अगाडि बस्दाखेरि फिल हुन्छ, होइन? कोहीको चाहिँ एकदमै
तपाईँ मानव गेटबाट बाहिर जानुभयो होइन, अर्को मान्छे अभियसली भेट हुन्छ, कसरी फिल गर्नुहुन्छ, कसरी पहिचान गर्ने?
मजाले, होइन? तपाईँलाई त्यो अगाडि बस्दै थाहा हुन्छ नि त, उसको ऊर्जा एकदमै राम्रो छ भने तपाईँलाई जति टाइम बस्दा पनि उसँग बोर लाग्दैन। अनि उसको ऊर्जा खराब छ भने त्यो एनर्जी रिपल गर्छ, उसँग बस्न मन लाग्दैन, तपाईँलाई उच्चाटन बनाइदिन्छ, छिटो उठेर हिँडिहालौँ जस्तो बनाइदिन्छ, होइन? अथवा त्यो एनर्जीले तपाईँलाई चाहिँ प्रभाव पार्न थाल्यो भने टाउको दुख्ने, होइन? अनि के भन्छ, उसँग इरिटेसन हुन थाल्छ क्या तपाईँलाई।
सबै मान्छेमा यो ज्ञान त नहोला नि त, कसरी पहिचान गर्ने?
होइन, त्यो ऊर्जाको सेन्टरमा ऊर्जासँग चाहिँ खेल्ने मान्छेहरूलाई त सक्छ, सजिलैसँग सक्छ।
टिप्स केही छ भने ठ्याक्कै छोटोमा एनर्जी ठ्याक्कै पहिचान गर्ने टिप्स।
होइन, एनर्जीको लागि चाहिँ तपाईँलाई अगाडि बसेको व्यक्तिसँग एकदम बसिरहन मन लाग्ने खालको ऊर्जा छ भने सम्झिनुहोस् उसको एनर्जी एकदम पोजिटिभ छ। तपाईँलाई अगाडि बसेको मान्छे देख्ने बित्तिकै अथवा बस्ने बित्तिकै इरिटेसन हुन थाल्छ, होइन? उसँग नबस्न पाए नि हुन्थ्यो भने जस्तो चाहिँ फिल गराउँछ भने उसको राम्रो एनर्जी छैन।
अनि यो त भयो नियमित, योभन्दा अर्कै जवाब सुन्न चाहेको मैले यहाँबाट।
जस्तै अब तपाईँलाई जस्तै अब तन्त्र मन्त्रकै लाइनको कुरा गरौँ भने कोहीसँग भूत प्रेतको एनर्जी हुन्छ, होइन?
हो हो।
त्यो एनर्जीले तपाईँलाई हार्म गर्न थाल्छ, त्यो एनर्जीले चाहिँ तपाईँलाई अट्याक गर्न थाल्छ बस्ने बित्तिकै, होइन, उसको दृष्टिमै विषालु दृष्टि हुन्छ, उसको दृष्टिले नै तपाईँलाई बिरामी बनाउन सक्ने खालको दृष्टि हुन्छ। उसको तपाईँको हेराइले, उसको चाहिँ उसले फाल्ने जुन औरा हुन्छ नि, त्यसले नै तपाईँलाई बिरामी बनाइदिन काफी हुन्छ। त्यही भएर त यहाँ हामीले भन्छौँ त, जस्तै यो चाहिँ एकदम बोक्सो छ, बोक्सी छ भनेर किन भने त ऊ बोक्सो बोक्सी भन्ने जो टर्म छ नि, त्यो भनेको उसको ऊबाट एकदमै धेरै नेगेटिभ ऊर्जा आउँछ। उसको ऊर्जाले तपाईँलाई बिरामी बनाइदिन सक्छ, चाहे केटा होस् केटी होस्।
दृष्टिले पनि ठुलो प्रभाव पार्छ दृष्टिले।
एकदमै एकदमै
मलाई हजुर यसभन्दा अगाडि एकजना गुरु हुनुहुन्छ, उहाँले पनि मलाई ठ्याक्कै यही भन्नुभएको थियो इन्टरभ्यूमा, ठ्याक्कै जस्तै तपाईँको हेराइले पनि राम्रो हिसाबले हेरिरहेको छ भने त्यही हिसाबको एनर्जी फलो हुन्छ, नराम्रो हेरिरहेको छ भने ठ्याक्कै पर्छ। त्यस कारणले हामीले गुरुहरूले यस्तो खाले वस्त्र लगाउँछौँ भन्नुभएको थियो उहाँले।
एकदम एकदम
मैले किन लगाउनु पऱ्यो त भन्ने प्रश्न गरेको थिएँ मैले, होइन।
एक्ज्याक्टली एक्ज्याक्टली सही सही हजुर।
अब हामी फेस रिडिङमा जान्छौँ। सामान्य मान्छेले कसरी फेस रिड गर्न सक्छ?
म चाहिँ ग्रहको बेसिसमा जान्छु।
हजुर,
जस्तै मेरो एउटा बेसिस हुन्छ कि आफ्नो फेस रिडिङ कसरी गर्ने भनेर। कति त स्किल्ड हुन्छन् मान्छेहरू, मान्छे हेर्दा हेर्दै त्यो चिन्न सक्ने भइसकेको हुन्छ कि।
ए हजुर,
अनि मेरो बेसिसमा भन्नुहुन्छ चाहिँ म चाहिँ ग्रहलाई बेसिस बनाएर, जस्तै म चाहिँ मान्छेको अनुहारमा हेर्छु कुन चाहिँ ग्रहको एकदमै हाई प्रभाव छ यो मान्छेमा भनिसकेपछि त्यही ग्रहलाई इन्डिकेसन गरेर हेर्दै गएपछि उसको क्यारेक्टरहरू निक्लिन्छ, उसको स्वभावहरू, उसको आनी बानीहरू सबै चाहिँ निस्किन्छ।
हजुर, हजुरले लाइफमा धेरै कुराहरू हामी इन्फर्मली कुराकानी गर्दाखेरि पनि धेरै कुराहरू सेयरिङ भएको छ, होइन। जस्तै एनर्जीको तह छ नि, एकदम निम्न तह र उच्च तहको छ नि। निम्न तहको एनर्जी हुँदाखेरि कस्तो कस्तो घटनाहरू हामीले जीवनमा देख्न सक्छौँ, जस्तै इमोर्टल कुराहरू पनि देख्न सक्छौँ होला नि त। जस्तै हामीले भूत प्रेत देख्ने कुराहरू पनि छ। भूत प्रेत देख्ने चाहिँ कस्तो एनर्जीमा हो, अथवा भगवान्सँगको साक्षात्कार चाहिँ कुन एनर्जी हो, एनर्जीको पनि तह होला नि त, होइन। त्यो हिसाबले हामी अब लोदेखि हामी हाई लेभलसम्मको एनर्जीमा जाऊँ न त।
पहिलो कुरा त तपाईँसँग जति पनि मान्छेहरू ठोकिन्छन् नि, पहिला उनीहरूलाई चाहिँ तपाईँले सूक्ष्म स्टडी गर्नुहोस्।
हो हो
जो समृद्धिमा हुन्छन् नि, जो एकदमै समृद्धिमा हुन्छन् उनीहरू, जसले चाहिँ ल्याभिस लाइफ बिताइरहेको हुन्छ नि, उनीहरूको हेर्नुहोस् एकदमै प्लिजिङ एनर्जी हुन्छ।
हो हो
उनीहरूसँग बस्दा नै तपाईँलाई मजा आउँछ। उनीहरूको चेत नै माथिल्लो लेभलको हुन्छ। उनीहरूको सोच्ने दृष्टिकोण, उनीहरूले चाहिँ समाजलाई गर्ने दृष्टिकोण, उनीहरूले चाहिँ अरू व्यक्तिलाई गर्ने व्यवहारदेखि लिएर सबै कुरा चाहिँ एकदमै उच्च कोटिको हुन्छ, उनीहरूको सोच्ने लेभलदेखि लिएर सबै कुरा। अनि तपाईँको लो फ्रिक्वेन्सी लो इनर्जीमा भएको चाहिँ चान्डाल टाइपका मान्छे जो हुन्छ नि, होइन, एउटा हाम्रो चाहिँ चलन चल्तीमा अथवा धर्मशास्त्रमा चान्डाल भन्छ कि, होइन, ती खालका मान्छेहरूलाई हेर्नुहोस् एकदम लो फ्रिक्वेन्सीको हुन्छ।
हो
उनीहरूले आफ्नो मात्र पेट भर्ने, आफ्नो स्वार्थभन्दा हेर्दैन, होइन, अरूलाई सहयोग गर्ने भनेको उनीहरूको डिक्सनेरीमै छैन, सक्दैन। ती मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूको एनर्जी यति लो हुन्छ कि उनीहरू चाहिँ त्यो थट प्रोसेसदेखि नै नेगेटिभ थट प्रोसेस हुन्छ। उनीहरूले कहिले पनि पोजिटिभली कुनै पनि मान्छेलाई हेर्न सक्दैन कि। अनि उनीहरूको लाइफ हेर्नुहोस् डामाडोल भइरहेको हुन्छ, होइन, अरूको उद्धार गर्नु त परेको कुरा, उनीहरूको आफ्नै लाइफस्टाइललाई हेर्नुहोस्, ऊ आफै चाहिँ सडकमा चाहिँ जीवन बिताइरहेको हुन्छ, ऊ आफै एकदमै दुःखमा अल्झिरहेको हुन्छ कि।
हजुर, मैले अघि भनेको थिएँ जस्तै भूत प्रेत मसान भन्ने जुन छ नि, हामीले जुन भने ती पनि त यसमा होलान्, इमोर्टल कुराहरू होइन, त्यो उसमा दृश्यमै होलान्। त्यस्तो एनर्जी चाहिँ, त्यस्ता दृश्यहरू चाहिँ कुन एनर्जीले देख्छ?
त्यो त तपाईँले साधना गर्नु पर्यो, साधना गरिसकेपछि त ती एनर्जीहरू अट्र्याक्ट भइहाल्छ नि।
साधना बिना पनि नर्मल लाइफमा हिँड्दाखेरि मान्छेहरूले
होइन, त्यो त कतिको प्रारब्ध हुन्छ, उनीहरूले देख्नुपर्ने हुन्छ कि प्रारब्धमै लिएर आउँछ नि त।
ओके,
अहिले साधनै नगर्दा नि उनीहरूको एनर्जीले त्यो फ्रिक्वेन्सी टिप्ने हुन्छ कि, क्याच गर्ने हुन्छ कि। जस्तो तपाईँको यहाँको वाइफाई त मेरो मोबाइलमा छैन अहिले, होइन, मैले तपाईँसँग कनेक्सन गराएँ भने त आयो, होइन।
छैन, आयो,
मैले अगाडि नै यो मोबाइलमा वाइफाई कनेक्सन गरेर हिँडिसकेँ यहाँबाट भने नेक्स्ट टाइम आउँदा त मैले फेरि वाइफाई जोड्नु पर्दैन। हो, त्यो कति चाहिँ अभ्यास गरेका हुन्छन् कि पहिलेको लाइफमा त्यो एनर्जीसँग खेल्ने ओर्ने, अनि त्यो एनर्जीलाई देख्नलाई अथवा त्यो एनर्जीसँग चलेका मान्छेहरू हुन्छन् जसले चाहिँ प्रत्यक्ष देख्न सक्छ त्यो ऊर्जाहरूलाई। यहाँ
त्यसले त मान्छेलाई बिरामी बनाउने,
त्यो ऊर्जा त अब
हानिकारक पनि देखिन्छ नि, मानिसहरू डराउने, बिरामी हुने, कति वर्षसम्म थला पर्ने होइन, त्यो चाहिँ किन हुन्छ त्यसो भएदेखि?
होइन, त्यो एनर्जीको त कामै तपाईँलाई बिगार गर्ने हो नि त, हार्म गर्ने एनर्जी हो नि त, होइन।
राम्रो एनर्जी पनि होला नि।
राम्रो एनर्जी नै हुन्छ त्यो। अब जस्तै तपाईँको यक्षिणीहरू, होइन, अनि त्यसपछि अप्सराहरू, भगवान्का एनर्जीहरू जस्तै हनुमानजी, भैरव, होइन, यी एनर्जीहरू देवी देवताका पनि दर्शन पाइरहन्छ नि त मान्छेहरूले।
हो,
ती ऊर्जा त कल्याण गर्न सक्ने लेभलमा हुन्छन्।
हजुर, अझै मैले अझै अलिक खुलेर कुरा गर्न चाहेको यहाँसँग, जस्तै हामीले देवी देवतासँग साक्षात्कार गर्ने चाहिँ एनर्जी कुन तहको एनर्जी पनि मैले अघि सुरुमा भनेको थिएँ नि एउटा लेभल छ भनेर, कुन कुन लेभलको एउटा लेभलिङ भनिदिनु न यहाँले, जस्तै यो लेभलमा एनर्जी यो एनर्जीमा यो लेभलमा हुन्छ, यो देखिन्छ, त्यो लेभलिङ भन्नु न यहाँले अलिक खुलेर, अलिकति नखोले जस्तो फिल भयो मलाई।
जस्तै तपाईँको भूतप्रेतका एनर्जी भनेको चाहिँ यो जुन छ नि हिरण्यगर्भ भन्छ नि, यो पृथ्वीको लेयरभित्रै बस्ने एनर्जी हो, त्यो हेभी एनर्जी हो। जति तपाईँको ऊर्जा अथवा चाहिँ त्यो एनर्जी एकदमै राम्रो भयो, जति त्यो एनर्जी चाहिँ एकदम सुदिङ भयो, जति त्यो एनर्जी चाहिँ कल्याण गर्न सक्ने हुन्छ, त्यो त्यति लाइट हुँदै जान्छ। दुईवटा डिफ्रेन्स। तपाईँको हेभी एनर्जीहरू कहाँ बस्छ? यहीँ धरतीमै बस्छ। त्यही भएर भूतप्रेतलाई किन देख्न सकिन्छ भन्दाखेरि त त्यो एनर्जी हाम्रै इर्दगिर्दमा घुमिरहेको हुन्छ कि, त्यो हाम्रै आसपासमै हुन्छ, त्यो हिरण्यगर्भभन्दा बाहिर गएको हुँदैन त्यो ऊर्जा, होइन? त्यही भएर ती एनर्जीहरू यहाँबाट मुक्त भएका नि हुँदैन। कति टाइम चाहिँ यो पृथ्वीमा, यो धरतीमा भड्किनुपर्छ, तिनीहरू यहीँ भड्किएर बस्ने हो। अनि जब कुनै पनि टाइम हाम्रो फ्रिक्वेन्सीले त्यो ऊर्जालाई चाहिँ क्याच गर्छ, होइन? क्याच गर्दाखेरि चाहिँ हामीले ती एनर्जीहरू देख्छौँ। तपाईँले देवी देवताको ऊर्जालाई भन्नुहुन्छ भने त्यो एकदम लाइट एनर्जी हो। त्यो चाहिँ अब जस्तै ठुला ठुला तपस्वीहरू, योगीहरू, होइन, जसले चाहिँ आफ्नो बडीलाई नै लाइट बनाइसकेका हुन्छन्, होइन, जसको चाहिँ ऊर्जा नै यति कृपा गर्न सक्ने लेभलमा बनाइसकेका हुन्छन् कि उनीहरूसँग बस्दा नै तपाईँको कति प्रारब्धै काटिन्छ, उनीहरूसँग बस्दा नै तपाईँका कतिवटा चाहिँ कति जन्मका संस्कारै मेटिन्छन्। त्यो ऊर्जा बनाएर बसेका योगीहरू जुन छन्, होइन, उनीहरूले त्यो फ्रिक्वेन्सीमा चाहिँ त्यो देवी देवताको एनर्जीसँग डाइरेक्ट कनेक्सन हुन्छ। जस्तै हामीले श्री रामकृष्ण परमहंसको कुरा सुन्छौँ, होइन, त्यसै गरी चाहिँ हाम्रो के भन्छौँ हामीले रामकृष्ण परमहंसको कुरा सुन्छौँ, डाक्टर रामनाथ अघोरीको कुरा सुन्छौँ, होइन, बामाखेपाको कुरा सुन्छौँ जसले चाहिँ तारा साक्षात्कार गरेका थिए, होइन। अनि त्यसै गरी चाहिँ योगीहरू जस्तै सिपुरी बाबाको कुरा सुन्छौँ, होइन, जसले चाहिँ जो चाहिँ 7-8 दिन पनि समाधिमा चाहिँ बसिदिरहेको हुन्थ्यो कि। सिपुरी बाबाको एउटा प्रसङ्ग सुनाइदिइहालौँ।
प्लिज।
सिपुरी बाबा चाहिँ एकचोटि सिपुरी बाबा सिपुरीको टुप्पामा बस्नुभएको थियो, होइन। त्यो बस्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो जो असिस्टेन्ट हुनुहुन्थ्यो, सहायक, उहाँलाई चाहिँ गएर बजारमा तर नारायणथान गएर चामल रासन सासन सब सिद्धिया छ, किनमेल गरेर आऊ भनेर पठाइदिनु भएको छ। पठाइदिएर सिपुरी बाबा ध्यानमा बस्नुभयो पद्मासन लगाएर। हो, 7 दिनपछि ऊ फर्केर चाहिँ जब सिपुरी बाबालाई चाहिँ सिपुरी बाबाको आए, त्यहीँ आश्रममै आए। आश्रममा आइसकेपछि ऊ आएर चलमल गरिसकेपछि सिपुरी बाबालाई यसो गरेर आँखा खोल्नु पऱ्यो। अनि खोलेर के भन्नु पऱ्यो, ल तिमीलाई चाहिँ सागसब्जी रासन सासन किन्न जाऊ भने अझ गएको छैनौ भन्नुहुन्थ्यो अरे कि। 7 दिन चाहिँ कुन ट्रान्सको स्टेटमा पुग्नुभयो बाबालाई नै थाहा छैन। 7 दिन बितिसक्यो, न भोक छ न तिर्खा छ, फुल समाधिको स्टेटमा कि। त्यो स्टेटमा भएका योगीहरूले देवी देवताको दर्शन हुने, उहाँहरूसँग साक्षात्कार हुने, विचरण गर्न सक्ने चाहिँ त्यो स्टेटका योगीहरूले गर्न सक्छन्। अनि त्यो एनर्जीमा बसेका योगीहरूले चाहिँ त्यो फ्रिक्वेन्सीलाई क्याच गर्न सक्छ। त्यही भएर सिपुरी टुप्पालाई नि के भन्छ त भन्दा त्यहाँ चाहिँ ऋषिमुनिहरू, देवी देवताहरू चाहिँ विचरण गर्छन्, आज पनि बास बस्छन्, त्यहाँ चाहिँ उनीहरूको चाहिँ वासस्थान छ। अनि गुप्त योगीहरू चाहिँ सिपुरी एरियामा बस्छन् भनेर चाहिँ एउटा जनश्रुति छ।
हजुर। यहाँले चाहिँ कस्तो एनर्जीहरूसँग साक्षात्कार गर्नुभएको छ? अलिकति खुलेर कुरा गर्न मन लाग्यो मलाई यहाँसँग।
जस्तै अब
इमोर्टल कुराहरू पनि, जस्तै यही रुमभित्र पनि कति एनर्जीहरू छ, ल हजुरले दृश्यमा तपाईँको ज्ञानले देखेको होला नि त, होइन? जस्तै यहाँभन्दा बाहिर पनि तपाईँले देखेको, हामीले नदेख्ने, नर्मल मान्छेले नदेख्ने, तपाईँले देख्ने एनर्जीहरू भनिदिनु अलिकति।
साधना गर्दै गइसकेपछि साधकहरूसँग चाहिँ के एउटा चाहिँ सेन्सहरू डेभलप हुँदै जान्छ कि, सिक्स सेन्सहरू भन्छौँ नि हामीले, अति इन्द्रिय क्षमता भन्छ नि।
हजुर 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 हजुर
साधनाको बलबाट, ध्यानको बलबाट, मन्त्र जपको बलबाट र गुरुहरूको कृपाबाट चाहिँ एउटा सिक्स सेन्सहरू अटो डेभलप हुँदै जान्छ। त्यो डेभलपमेन्ट हुँदै गइसके पछाडि कतिवटा एनर्जी जुन साधारण मान्छेले देख्न सक्दैन, साधकहरूले देख्न सक्ने क्षमता हुन्छ, होइन?
हजुर हजुर
जस्तै हामी कतिवटा घरमा वास्तु हेर्न जाँदाखेरि पनि त्यहाँ चाहिँ के एनर्जीले चाहिँ डिस्टर्ब गरेको छ भन्ने कुरा टक्कै थाहा हुन्छ। किन भन्दा त्यो हेर्दाखेरि सबै राम्रो हुन्छ, तर त्यहाँ चाहिँ जस्तै यो भूत प्रेत मसान पिचासको ऊर्जाहरू बसिरहेको हुन्छ कि तिनीहरूले चाहिँ त्यो हन्ड्रेड हाउसहरू हुन्छ होइन, जहाँ चाहिँ उनीहरूले घर छोड्नै मान्दैनन् कि, त्यो आत्माहरूले छोड्नै मान्दैन। नमानिसकेपछि ती एनर्जीहरूले डिस्टर्ब गरिरहेको चिजहरू देख्न सकिन्छ होइन। एउटा अर्को भनेको जब तपाईँले जस्तै अब भगवतीहरूको साधना गर्नुहुन्छ, भैरव जस्ता एनर्जीहरूलाई साधना गर्नुहुन्छ भने त्यो विशाल एनर्जी हो होइन। त्यो विशाल एनर्जी हुँदाखेरि जस्तै मैले एकचोटि भगवान् शिवको चाहिँ आराधना गर्दै जाँदाखेरि 1-1.5 वर्षको टाइम फ्रेममा चाहिँ मलाई एउटा चाहिँ त्यो विराट स्वरूपको दर्शन भएको थियो कि शिवजीको। अनि त्यो यति ठुला ठुला कल्ली खुट्टामा होइन, अनि मस्कुलर टाइपको चाहिँ ज्यान, अनि त्यो एकदम विराट के त्यो भगवान् श्रीकृष्णको विराट स्वरूपको दर्शन भए जस्तो चाहिँ भीमकाय शरीरको चाहिँ दर्शन भएको थियो। अनि मैले त्यही कुरा पछाडि यो अचम्मको चिज दर्शन भयो, यो के चिज दर्शन भयो होइन।
कुन ठाउँमा?
म घरमै हुँदाखेरि।
घरमै। लोकेसन?
लोकेसन यता पासपोर्ट क्षेत्रमै।
ओके।
अनि यो एनर्जी चाहिँ के एनर्जीको दर्शन भयो भनेर चाहिँ मैले यो शिवको स्वरूप चाहिँ देखियो। तर अब यो एनर्जीलाई चाहिँ अब यो मैले देखेको चिज चाहिँ अरू कसले देखाएर छ भनेर गर्दै गइसकेपछि एकचोटि म हाम्रो गोहेश्वरीको पुजारी हुनुहुन्थ्यो, उहाँसँग बसेँ। बस्दाखेरि उहाँले मलाई एक दिन के भन्नु भने, अनि तँलाई शिवको स्वरूप कस्तो छ थाहा छ भनेर सोध्नुभयो। अनि मैले थाहा छैन दाइ, अब शिवलाई त हामीले उही फोटोमा देखाए शिव त हो नि भन्दा उहाँले चाहिँ उहाँको चाहिँ त्यो शरीरको बनावटै यति ठुलो छ कि एउटा पाइला यहाँ टेक्दाखेरि अर्को पाइला चाहिँ काशीमा टेक्ने चाहिँ क्षमता छ उहाँको भन्नुभयो कि। अनि मलाई अचम्म लाग्यो। अनि जुन मैले त्यो दृश्यमा देखाएको थिएँ त्यही कुराको वर्णन गर्नुभयो उहाँले। मैले भने ठुल्ठुला कल्ली अनि पुरै मास्कुलर ज्यान, माथि हेर्दाखेरि विराट स्वरूप जुन छ नि, यो कट्टीको यो भाग जाँदाखेरि चाहिँ त्यो ब्रह्माण्डै सिद्धिएको थियो कि। भनेपछि त्यो शिवको एनर्जी कत्रो होला भन्ने मलाई त्यतिखेर क्युरियोसिटी भएको थियो। अनि पछि उहाँले एक्सप्लेन गर्दै जानुभयो। अनि शिवजीको चाहिँ स्वरूप चाहिँ हामीले शिव शिव भन्छौँ, नभए चाहिँ सतीदेवीलाई काँधमा हालेर यहाँदेखि चाहिँ कतिवटा ठाउँमा पाकिस्तानसम्ममा चाहिँ सतीदेवीको अङ्ग झरेको छ होइन। भनेपछि त नर्मल मान्छेले त त्यसरी चाहिँ त्यो कुनै पनि व्यक्तिलाई काँधमा हालेर त लानै सक्दैन, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो। भनेपछि त्यो शिवको एनर्जी भनेको चाहिँ यति विशाल एनर्जी हुँदो रहेछ कि तपाईँको एक पाइलो यहाँ टेक्छ भने अर्को पाइलो चाहिँ होइन हरिद्वारमा टेक्न सक्ने, अर्को पाइलो ऋषिकेशमा टेक्न सक्छ, किनभने त्यो विशाल एनर्जी रहेछ कि अर्को पाइलो काशीमा टेक्न सक्छ। र एकछिन म भन्दैछु तपाईँलाई, जस्तै काशीलाई चाहिँ भगवान् शिवको त्रिशूलमा अडिएको नगरी भन्छ। हजुरलाई कतिको ज्ञान छ कि छैन यो विषयमा?
हजुर, मलाई थोरै हजुरले त्यो जुन दर्शन पाइयो साक्षात भन्नुभयो यहाँले, कति टाइम पाउनुभयो त्यो टाइम पिरियड भनिदिनु न।
त्यो 30 सेकेन्ड होला।
30 सेकेन्ड जम्मा। अनि
त्यो जुन भगवान् शिवको स्वरूपको दर्शन भइसकेपछि सूर्य बिचमा देखेँ मैले, अनि सूर्यले 9वटा ग्रहलाई फनफनी घुमाएको देखेँ मैले।
हजुर, अनि अर्को घटना यहाँलाई जुन पशुपतिमै घटेको घटना एउटा जुन छ तपाईँको, त्यो अर्को जुन त्यो घाटमा चाहिँ सबैतिर आफै देखिरहेको हिँड्दा हिँड्दै एउटा प्रसङ्ग पनि सुनाउनु भएको थियो, त्यो पनि थोरै भनिदिनु न।
त्यो गुहेश्वरीमा जाँदै गर्दाको प्रसङ्ग, त्यो म 27-28 वर्षको थिएँ होला त्यतिखेर। मैले शिवजीको आराधना गर्थेँ, एकदमै इन्टेन्सली साधना गर्थेँ। त्यही भएर त मैले साधना is important भनेर किन एम्फासिस गर्दैछु भने जबसम्म साधना गर्दैन तबसम्म चाहिँ यी गरेका कुराहरू गफ जस्तो लाग्छ कि। जो साधक हो उनीहरूलाई चाहिँ उनीहरूले यो कुरालाई फिल गर्न सक्छ। जसले चाहिँ इन्टेन्सली साधना गर्यो, जसले चाहिँ त्यो जसले पलेटी मारेरै बस्यो, जसले चाहिँ माला बकैदा घुमायो, जसले चाहिँ गुरुले कानमा भनिदिएको मन्त्रलाई चाहिँ होइन हृदयमा राखेर निष्ठामा बसेर जप्यो, उसले यो कुरा फिल गर्न सक्छ। उसले भगवान् शिवको विराट स्वरूपै देख्नुपर्छ जरुरी छैन, तर उसले जुन डेटीको, जुन देवी देवताको, जुन भगवतीको अथवा जुन शक्तिको आराधना गर्यो त्यो शक्तिसँग चाहिँ ऊ साक्षात्कार हुन्छ। त्यतिखेर चाहिँ म शिवजीको चाहिँ एकदम विराट जुन हुन्छ नि, शिवजीसँग शिवजी भनेको एनर्जी के रहेछ त भनेर म फिल गर्नलाई चाहिँ लागि परेर चाहिँ म पञ्चाक्षरी मन्त्रको साधना गर्दै थिएँ। गर्दै जाँदाखेरि चाहिँ त्यो चिजको दर्शन भयो केही समय अगाडि। अनि बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ आफै नै त्यहाँ हराएँ कि।
कहाँ हिँड्नु भएको थियो खासमा त्यति बेला?
म घर जाँदै थिएँ गोहेश्वरीको बाटो हुँदै, त्यो हनुमानको मन्दिर जुन छ अहिले गौरीघाटको, एकदम फेमस पनि भएको छ होइन, त्यहाँबाट चाहिँ म त्यो बाटो ब्याकको बाटो जाँदै थिएँ गोहेश्वरी, जाँदै गर्दाखेरि बाटोमा बिच बाटोमा म कहाँ हिँडेको म आफैले थाहा पाइनँ, लस्ट भएँ कि।
कहाँबाट कहाँ?
यसो हेर्छु रुखमा पनि मलाई देख्छु, यसो हेर्छु बाटोमा नि त्यहाँ पनि मै देख्छु, यता पनि मै देख्छु, यता पनि, ल म चाहिँ खोइ त अब मेरो एक्जिस्टेन्सै हरायो कि। अनि हराउँदा चाहिँ एकछिन चाहिँ म साइको भयो कि भने जस्तो फिल भयो कि, हुन्छ यो खुस्क्यो कि हो भने जस्तो फिल भयो। फिल भइसके पछाडि अनि मैले एउटा बुढी आमालाई त्यहाँ निहालेँ। निहालिसकेपछि एकैछिन लगभग त्यो 15 मिनट 20 मिनटको इन्सिडेन्ट थियो होला कि, मेरो डेस्टिनेसनै थाहा छैन क्या, म नै छैन, डेस्टिनेसनको त कुरै छैन। भइसकेपछि 15-20 मिनटपछि म फेरि ब्याक टु my body भएँ कि, ठ्याक्क शरीरमा आउँदा झस्याङ्ग भयो कि, ल म त ओहो घर हिँड्या पो मान्छे त, ल कहाँ बाटोमै हराएर म त सबै ठाउँमा चाहिँ आफैलाई देख्ने स्टेटमा चाहिँ पुगेछु भनेर भन्दाखेरि त्यतिखेर चाहिँ बडी एकदम प्युरिफाइड भएको रहेछ कि। अनि त्यतिखेर चाहिँ मलाई भोमिटिङ जस्तो भएको थियो, त्यो जुन छ नि भित्रको त्यो अन्तश्चेतना यति शुद्धि भएर रहेछ कि त्यस पछाडि त्यो चाहिँ जुन भनौँ न त्यो मन्त्र च्यान्टिङको प्रभाव होला, अनि पूर्वजन्मको संस्कार पनि भन्छु म होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा अवस्था रहेछ, त्यो आध्यात्मिक ट्रान्सफर्मेसनको एउटा अवस्था रहेछ होइन, त्यो अवस्थामा चाहिँ पुगेको रहेछु कि।
तपाईँलाई दुईवटा लाइफको दुईचोटि भयो, त्यसपछि तपाईँ गुरुसँग सोध्नुभयो यो घटना यस्तो भयो भनेर, तपाईँलाई गुरुले केही भन्नुभएको थियो, त्यो कुरा नि सेयर गर्नु न।
त्यो मोमेन्ट चाहिँ मिस गरेँ तैँले, किन भन्दाखेरि त्यतिखेर चाहिँ रियलाइज हुने मोमेन्ट थियो, त्यतिखेर चाहिँ अब त्यो मोमेन्टबाट झऱ्यो कि, आत्तियो नि त, डराइयो नि त, के भयो के भयो भन्ने भयो नि त, न दिमागै खुस्क्यायो कि होइन। त्यो स्पिरिचुअल ट्रान्सफर्मेसन भन्ने त त्यो चेतले त्यो बुद्धिले थाहा नै पाएन नि त्यतिखेर। त्यतिखेर गाइड गरिदिने मान्छे र त्यही अवस्थामा राखिदिने मान्छे भेट्न पाएको भए त त्यो त घन्टौँसम्म जाने अवस्था रहेछ। त्यो घन्टौँसम्म जाँदाखेरि चाहिँ तपाईँ पुरै त्यो ट्रान्सको अवस्थामा जाने अवस्था रहेछ होइन। यो त्यो धेरै मान्छेलाई भएर रहेछ। जस्तै सद्गुरुको उहाँ नै मैले त्यो उहाँ चाहिँ त्यो धानको खेतमा बस्दाखेरि 7 दिनसम्म चाहिँ त्यहीँको त्यहीँ बस्या बस्यै भएको। त्यसै गरी हाम्रो विवेकानन्द खानामा टेबलमा चाहिँ खाना खान लागेर यसरी बस्दा बस्या बसै 45 मिनट भइसक्यो, 1 घन्टा भइसक्यो, आमाले चाहिँ हेरे हेरे हात यत्तिकै यत्तिकै छ, खाना लाग्यो यत्तिकै हेरेर ट्वाँ परेर ऊ त्यो त्यहीँ छैन कि, एट the moment ऊ प्रेजेन्टै छैन कि।
ओके, बुझेँ मैले। ठ्याक्कै म यसमा ठ्याक्कै म जोड्न खोजेको चाहिँ जस्तै यो जे जे तपाईँको जुन भन्नुभयो नि तपाईँले साक्षात्कार गरे भनेर, यो पनि एउटा मेन्टल स्टेटको रूपमा बुझ्ने कि अथवा भगवान्को साक्षात्कारको रूपमा बुझ्ने?
यसलाई चाहिँ कसरी बुझौँ भने बुद्धि लाएर बुझ्यो भने केही पनि बुझिँदैन होइन। यसलाई चाहिँ यसलाई गो विथ the फ्लोमा भन्छु म चाहिँ होइन।
यो पनि एउटा मेन्टल स्टेट हो भन्ने एउटा
त्यो एउटा परमात्माको एउटा आशीर्वाद निगाह भएको भन्छु म यसलाई होइन।
हजुर।
जस्तै पूर्वजन्मको अभ्यासले चाहिँ त्यो योगीहरूमा साधकहरूमा घट्ने घटना हो कि, यो कसैले बुद्धि लाएर म त्यो स्टेटमा पुग्छु भनेर पुग्नेवाला पनि छैन। पैसा यति पैसा दिएर चाहिँ म त्यो स्टेटमा पुग्छु भनेर त्यो पनि सम्भव छैन होइन। यसमा चाहिँ धेरै कुराको कम्बिनेसन चाहिन्छ।
हजुर, यहाँले जुन अरू भैरवहरूको पनि साधना गर्नुहुन्छ, अन्य चिजहरू जुन तपाईँसँग साक्षात्कार भएको कुराहरू पनि थोरै भनौँ न आज अलिकति मलाई, किनकि शक्तिसँगै कुराहरू छ, म अलि खुलेर अनि त्यसपछि हामी अन्य कुराहरूमा ठ्याक्कै जोड्छु, एउटा घटना पनि फेरि यहाँ जोड्छु मैले।
जस्तै भैरवसँगको साधनाको कुरा गर्दाखेरि जस्तै कति साधकहरूले मलाई सोध्नुहुन्छ, जस्तै भैरवलाई दर्शन गर्न सकिन्छ, प्रत्यक्ष गर्न सकिन्छ भन्नुहुन्छ, तपाईँले देख्नु भएको छ भनेर सोध्नुहुन्छ होइन। अनि धेरै पुराना पुराना भैरवका साधकहरू मैले भेटेको छु, जसले चाहिँ वर्षौँ भयो कि, अहिले मात्र होइन कि वर्षौँ कि कयौँ वर्ष 15-20 वर्षदेखि भैरवको साधना गरिरहनु भएको छ र उहाँहरूले त्यो ऊर्जालाई चाहिँ प्रत्यक्ष फिल गर्नुभएको छ, कतिले दर्शन गर्नुभएको छ होइन। एउटा घटना सुनाइदिएँ म तपाईँलाई। जस्तै एकजना म्याडम चाहिँ रेगुलर कालभैरवलाई दर्शन गर्न जाने, अनि उहाँले त्यो भैरवलाई अफरिङ गरेको के, उहाँले चढाएको चिजहरू हुन्छ नि त्यो एकदमै बाक्स एउटा बकेटमा हालेर सबै कुरा एकदम सजाएर होइन, अङ्गुरदेखि लिएर भैरवलाई चाहिने मनपर्ने पेडादेखि लिएर रक्सीदेखि लिएर सबै कुरा चाहिँ लाने। अनि मलाई त्यो देख्दै मलाई एकदम आनन्द, हेर्दै आनन्द आउने कि कस्तो प्रेम गरेको भैरवलाई भने जस्तो हुन्छ। अनि उहाँ एक दिन चाहिँ लगभग 9, 9:30 टाइममा बसन्तपुरको कालभैरव अगाडि बसेर हेरिरहनु भएको स्टेटमा ठ्याक्कै त्यो फेसै चेन्ज भएर कि भैरवको, भैरव भएको ठाउँमा ड्याङ्गै काली खडा हुनुभयो कि होइन। अनि ठ्याक्क लाइट गएको टाइम परेछ, कालीको छ्याङ्गै दर्शन भएछ। त्यसपछि 30 सेकेन्ड अथवा 1 मिनटको टाइममा जब बत्ती झ्याप्प आयो फेरि भैरव खडा के त्यही ठाउँमा। भनेपछि चाहिँ त्यो साधकहरूलाई चाहिँ त्यो एनर्जीले दर्शन दिन्छ।
साधकहरूको एकदम निष्ठावान भएर एकदमै लागि परेर विथ डिभोसन गरेको छ भने तपाईँलाई त्यो एनर्जीले कुनै न कुनै फर्ममा तपाईँलाई दर्शन दिन्छ। चाहे त्यो व्यक्ति बनेर आएर तपाईँसँग चाहिँ साक्षात्कार गर्ने हो कि अथवा चाहिँ तपाईँलाई चाहिँ प्रत्यक्ष त्यसरी दर्शन गराइदिएर आभास गराइदिने हो कि होइन, अथवा चाहिँ उनीहरूलाई चाहिएको चिजहरू चाहिँ तपाईँबाट फुलफिल गराइदिने हो कि माग्न लगाएर।
हजुर, अन्य यहाँले देखेका चिजहरू ताकि हामीले नदेखेका कुराहरू भन्दिनँ, अझै यहाँको साधना क्रममा भन्न मिल्छ भने भन्दिनँ।
जस्तै के भन्नु न,
जस्तै नदेखेको चिजहरू, जस्तै इमोर्टल चिजहरू पनि छ नि त, जस्तै विभिन्न स्वरूपहरूमा छ नि त, त्यो तपाईँले भनिदिन्न ठ्याक्कै।
जस्तै तपाईँले अब यहाँकै काठमाडौँकै चिजहरूको विषयमा बुझ्न खोज्नुभयो भने म तपाईँलाई होइन म भन्दै जान्छु होइन।
ख्याक छ एउटा, प्लिज हजुर।
हेर्नुहोस्, अब त्यसमा पनि कतिवटा चिज दर्शन हुन्छ, कतिवटा चिज नहुन सक्छ, त्यो पनि आफ्ना आफ्ना प्रारब्धको हिसाबले देखिने चिजहरू हो होइन। अब जस्तै म चाहिँ इन्ट्रेस्टेड भएर सायद परमात्माले दर्शन गराएको होला, मलाई चाहिँ यो चिजहरूमा रुचि हुने होइन। जस्तै काठमाडौँ खाल्डोमै भन्नुहुन्छ भने यो काठमाडौँ चाहिँ जस्तै यहाँ चाहिँ प्रत्यक्ष अहिले पनि नेवारहरूले घरमा ख्याक पालेर बस्ने राख्ने एउटा चलन छ। सेतो र कालो ख्याक भनेर दुई प्रकारको ख्याक चाहिँ उनीहरूले चाहिँ पालेर राख्छन्। सेतो ख्याकलाई चाहिँ लक्ष्मीको वाहन मानिन्छ, ख्याकहरू दुइटैलाई लक्ष्मीको वाहन मानिन्छ, लक्ष्मीको धनरक्षक भनेर मानिन्छ कि एकाउन्टेन्ट भनेर होइन। ती खालका एनर्जीहरू अहिले पनि नेवारहरूको घरहरूमा त्यो एनर्जी अहिले पनि छ र प्रत्यक्ष देख्ने मान्छेहरू, प्रत्यक्ष उनीहरूले चाहिँ त्यो एनर्जीसँग साक्षात्कार गरेका मान्छेहरू मैले प्रत्यक्ष भेटेको छु, जसले उनीहरूले मलाई त्यो स्टोरीहरू सुनाएको छ कि त्यो ड्याङ्ग्याङ्ग एउटा छाया आएर बस्छ हजुरआमाको साइडमा, अनि हजुरआमाले चाहिँ लात्तीले हान्ने होइन, कि बच्चासँग खेले जस्तो कि चले जस्तो, हजुरआमालाई फेरि त्यो एनर्जीले केही पनि नगर्ने, त्यो बाउ बाजे जिजुबाउजूको कति टाइमदेखिको एनर्जी होइन, त्यो एनर्जीलाई चाहिँ उनीहरूले संरक्षण गरेर चाहिँ राखिरहेको घटनाहरू छन् होइन। त्यसै गरी तपाईँको चाहिँ अर्को लेभलका चाहिँ जस्तै भन्छ नि तन्त्र साधना गर्नेहरूमा चाहिँ लो डाइमेन्सनका एनर्जीहरूमा मैले अघि भने भूत प्रेत मसान पिचास होइन, वीर भन्ने एन्टिटीदेखि लिएर सबै कुरा चाहिँ हुन्छ। त्यो अहिले पनि तपाईँलाई देखाइदिन सक्ने मान्छेहरू छन् काठमाडौँमा, प्रत्यक्ष तपाईँले नै हेर्न चाहनुभयो भने देखाइदिन सक्ने मान्छेहरू छन्।
तपाईँले के के देख्नु भएको छ ठ्याक्कै?
होइन, मैले चाहिँ 1.5 फुटिया भन्ने एउटा देखेँ, यत्रो यत्रो एन्टिटी देखेँ होइन, त्यसलाई वीर भन्दो रहेछ हाम्रो भाषामा होइन, इन्डियनहरूले त्यसलाई 1.5 फुटिया भन्दो रहेछ, त्यो त 1.5 फुटको हुने भएर 1.5 फुटिया भने कि त्यो वीरको एन्टिटी त्योसँगको साक्षात्कार गर्ने मौका मैले पाएँ।
ओके ओके ओके, एउटा त्यो देख्नुभयो। अन्य अन्य
त्यो मेरो म बसेकै ठाउँमा घरमा वरिपरि चाहिँ 3 राउन्ड घुमेर गएको चाहिँ मैले देखेँ, एउटा सानो सानो केटा जस्तो होइन।
अन्य एनर्जी हजुर।
अनि त्यस पछाडि जस्तै अर्कोमा चाहिँ के भन्छ, अब हामी भैरवको उपासना गर्ने भएर चाहिँ जस्तै एकजना म होटेलमा 5 स्टार होटेलमा थिएँ, अनि म बसिरहेको थिएँ। बसिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने त्यो ऊर्जासँग खेल्ने भएर, त्यो तन्त्रसँग योसँग खेल्ने भएर भन्दाखेरि जस्तै एकजनाले चाहिँ मलाई झल्यास हेर्नु भएको थियो, अनि उहाँले दुईवटा सिङ आएको देख्नुभएछ, दुईवटा यस्तो दारा देख्नुभएछ म मेरो स्वरूपमा देख्दाखेरि।
तपाईँ
अनि त्यहाँबाट उहाँलाई चाहिँ झस्याङ्ग भएछ कि, अनि मैले के भयो तपाईँलाई भनेर सोधेँ। सोद्धाखेरि मैले हजुरको त्यसमा चाहिँ त्यो स्वरूपमा देखेँ भनेर भन्यो। अनि त्यतिखेर चाहिँ म भैरवको चाहिँ एक्सट्रिम साधनामा थिएँ कि होइन। एक्सट्रिम साधनामा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो स्वरूपको दर्शन हुन्छ कहिलेकाहीँ, त्यो एनर्जी आफैमा त्यो तपाईँले त्यो एनर्जीलाई कलिङ गर्दा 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 त्यो एनर्जी नै तपाईँसँग चाहिँ आएर बसिसकेको हुन्छ कि। त्यो एनर्जी नै बसिसक्दाखेरि अगाडि बसेको मान्छेले त्यो ऊर्जाहरूलाई प्रत्यक्ष देखिदिन्छ, जसको दृष्टि खुल्या हुन्छ नि, हुन्छ नि थर्ड I open अथवा चाहिँ एउटा साधना गरेर दृष्टि खुल्या मान्छेहरूले देख्छ त्यो चिजहरू होइन। त्यो देखेका घटनाहरू छन्। अनि अर्को चाहिँ जस्तै म सुतिरहेको थिएँ 5 स्टारमै भनौँ न, अनि आनन्दले सुतिराख्दाखेरि चाहिँ मलाई त्यो 4-5 चोटि चाहिँ एकदमै छटपटाट भयो कि रातभरि म 5 चोटि जति उठेँ होला। नर्मली मेरो त्यस्तो निन्द्रा डिस्टर्ब हुँदैन।
लोकेसन
5 चोटि कुनै ठाउँ नेपालकै 5 स्टार होटल नाम नखोलिदिउँ, अनि 5 चोटि जति चाहिँ मलाई डिस्टर्ब भइसकेपछि म सिङ्गल थिएँ त्यो बेलामा होइन, म वास्तु भिजिटलाई गएको थिएँ। अनि सिङ्गल भइसकेपछि मलाई छटपटाट भयो, अब यो कहाँ के एनर्जी छ यो कोठाभित्र चाहिँ, अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो नि, भनिसकेपछि म अनि खोज्न थालेँ। खोज्दा जाँदै जाँदा त्यो जुन म सुतेको खाटको यस्तो साइडमा खुट्टापट्टिको साइडमा चाहिँ यसरी जुन तन्नालाई पल्टाएर राखेको थियो त्यो तानेर हेरेँ त्यहाँ ब्लड रहेछ।
अनि म एकछिन साइको भएँ त्यसपछि। अनि मैले चुप्प लागेँ, बसेँ, सुतेँ। सुतिसकेपछि अनि मैले बिहान भइसकेपछि उहाँलाई देखाएँ नि, यो ऊर्जा यो के को ऊर्जा हो, यो यहाँ ब्लड रहेछ, यहाँ यो हन्टेड ठाउँ रहेछ, यहाँ तर्साउँछ हेर्नुहोस् होइन। मलाई 5 चोटि सुत्नै दिएन, जुर्क जुर्क उठाउँछ रातभरिमा। अनि यहाँ चाहिँ केही ऊर्जा छ, तपाईँहरूले यो ल यो अहिले वास्तु गर्न आएको बेलामा यसको ट्रिटमेन्ट पनि गराउनुहोस्, यहाँ चाहिँ एउटा चाहिँ हवन सवन लगाउनुहोस् होइन, यहाँ चाहिँ भैरवको एनर्जी चाहिँ मजाले जागृत गर्नुहोस्, हवन लाउनुहोस्, यहाँ पूजापाठ गर्नुहोस्, ब्राह्मणहरू ल्याएर चाहिँ शान्ति स्वस्ति गर्नुहोस् भनेर मैले त्यहाँ भनेँ। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँले यहाँ देख्नुभयो, उतापट्टिको कोठामा पनि त्यसै गरी मान्छेहरूले चाहिँ देखाएको छ त्यो एनर्जी भन्नुभयो कि केही मान्छे हिँडेको ओरेको सबै देखिन्छ अरे कि। भनेपछि त्यो ऊर्जाहरू हुन्छ, त्यो स्टिल आज पनि छ क्या, त्यो एनर्जी देख्ने मान्छेहरू छन्, त्यो देखाइदिने सक्ने मान्छेहरू छन् होइन। त्यो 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 ऊर्जाहरू त उनीहरूको नि आफ्नै लोक छ, उनीहरूको नि आफ्नै एक्जिस्टेन्स छ कि ऊर्जाको सेक्टरमा। अब म चाहिँ धेरैचोटि अब हामी त खेल्ने नै ऊर्जासँग हो होइन, वास्तुमा नै ऊर्जासँगै खेल्नुपर्छ। घरको वास्तु बिग्रियो भनेपछि त्यहाँ ऊर्जा बिग्रिएपछि त वास्तु बिग्रिन्छ होइन, ऊर्जा राम्रो हुन्जेल त वास्तु बिग्रिँदैन। भनेपछि हामी चाहिँ त्यो ऊर्जासँग त्यो खेलिरह भएर चाहिँ हामीलाई चाहिँ यो चिजहरूसँग चाहिँ ठोकिरहन्छ कि।
यो सेयर मार्केटसँग पनि जोडिन्छ नि ख्याकलाई, थोरै क्लियर गरिदिउँ न यसमा।
भन्नाले
यो पैसा कमाउने सेयर मार्केटको जुवासँग पनि ख्याकलाई जोडिँदो जोडेर।
होइन, यो चाहिँ के पनि हुन्छ भने मैले सुने भने कुनै पनि जस्तो नेवारहरूको मासु पसल हुन्छ नि, भट्टी सट्टी, किन त्यो एनर्जीहरू त अलिक डार्क एनर्जी हो नि त, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ उनीहरू बस्नु रुचाउँछ कि, त्यहाँ चाहिँ जागृत गरेर राखिदिइसकेपछि ग्राहक लाग्यो कि एकदमै।
ओके ओके।
अब जस्तै सेयर मार्केटमा पनि चाहिँ त्यो चिजलाई जिताउनहरूलाई नै प्रयोग गर्छन् भन्ने सुनेको छु मैले।
यहाँले देखेको अन्य एनर्जीहरू केही अन्य छुटेको
एनर्जी धेरै छन्, जस्तै अब हामी अब इन्डिया पनि गइरहन्छौँ होइन, इन्डिया पनि जाँदाखेरि पनि जस्तै इन्डियामा पनि धेरैवटा ठाउँमा त्यो चिजहरू हामीले घटित भएको छ।
घटित भएको छ।
जस्तै हरिद्वारमा छ होइन, ऋषिकेशमा देखेका छौँ होइन, अनि तपाईँको के भन्छ इलाहाबादमा मैले देखाएको छु त्यो एनर्जीहरू। त्यो एनर्जीहरू चाहिँ त्यो हन्ड्रेड हाउसहरू छ कि आश्रमहरू,
कस्तो कस्तो देख्नु भएको छ स्वरूपको रूपमा?
त्यो कुनै बच्चाको स्वरूपमा आइदिन्छ, कुनै चाहिँ आइमेको स्वरूपमा आइदिन्छ होइन। यो त्यो पुरै जलेको आइमेको एकचोटि चाहिँ कोठाभित्रै देखाएको थिएँ मैले। त्यो पछि त्यो बसेकै रुममा त्यो एकजना मान्छे आइमे मान्छे ठिङ्रिङ उभियो कि, अनि उभिसकेपछि डर लाग्यो त्यो।
तपाईँ जहाँ बस्नुभयो त्यहीँ?
अनि यहाँ त केही एनर्जी त छ होइन, त्यो आभास हुन्छ, आभास भइसकेपछि तल गएर आश्रममा सोधे नभन्दैछ। त्यो त्यहाँभन्दा अगाडिका विद्यार्थीहरूले पनि देखेर त्यो कोठैमा नबसिरहेछ होइन। त्यस्ता चिजहरू त अब जस्तै हामी बनारसको मणिकर्णिका घाटमा पनि गयौँ साधना गर्नलाई होइन, त्यहाँ हेर्दाखेरि पनि त्यहाँ पनि चाहिँ एकदम डार्क एनर्जी छ कि त्यहाँ जुन छ नि एकदम तन्त्रको ऊर्जा छ कि, एकदम जागृत ऊर्जा छ कि, त्यो जागृत शमशान हो नि त, त्यहाँ त ती एनर्जीहरू त रगमगाइरहेको हुन्छ नि त
त्यो एनर्जी अघि हामी सुरुमा पनि कुरा गरिहाल्यौँ, त्यो देख्नलाई पनि प्रारब्ध चाहिएला अथवा पात्रता चाहिएला नि त होइन? नर्मल मान्छेले त नदेख्ने पनि भए, अथवा तपाईँसँग त्यो देखिनु चाहिँ कस्तो खाले हो? यसको त्यो मुक्ति खोजिरहेको हो कि अथवा तपाईँसँग फाइट गर्न खोजिरहेको हो कि के हो खासमा देखिनु पनि?
होइन। हो, अब हामीसँग फाइट गर्नुपर्नेको कारणै छैन केही पनि होइन। त्यो एउटा फ्रिक्वेन्सी हो कि, त्यो एउटा ऊर्जा हो कि,
वाइफाई जस्तै भयो।
वाइफाई जस्तै हो। मैले भने तपाईँले ती एनर्जीहरूलाई हेर्न मन छ भने त्यही फ्रिक्वेन्सीका तान्त्रिकहरू अथवा त्यही फ्रिक्वेन्सीको एनर्जी बोकेका मान्छेसँग तपाईँ सङ्गत गर्नुभयो भने त्यो फ्रिक्वेन्सीले ती एनर्जीहरूलाई एट्र्याक्ट गर्छ।
ओके, ठिक छ। हामी एकदमै ऊर्जाको विषयमा आज एकदमै धेरै ऊर्जा छ, खासमा संसारै तरङ्गले चलिरहेछ, ऊर्जाले चलिरहेछ होइन। हामी ट्रेकिङको विषयमा थोरै कुराकानी गर्छौँ। मेरो साथी पोखराको साथी हुनुहुन्छ एकदमै एकजना साथी, उहाँ 8-10 वर्षदेखि एक्लै स्लो ट्राभल गर्ने, ट्रेक गर्ने। जस्तै उहाँ साँझमा बास बस्न टेन्ट काटेर बास बस्नुभयो, तब राति भयो, त्यसपछि एउटा छायाले आएर त्यो टेन्टलाई चाहिँ संरक्षण दिए जस्तो उभिएको उभिए भयो ठिङ्ग। उहाँलाई रातभरि निन्द्रा लागेन अरे। दुईवटा छायाले चाहिँ त्यो संरक्षण गरेर राखे जस्तो ठ्याक्कै उभिएको उभिए, पछि उज्यालो भएपछि स्वत रूपमा बिलाएर छाया होइन। त्यसपछि उहाँ ट्रेक गर्न छोडिदिनु भयो कि उहाँले कति वर्षपछि, 8 वर्षपछि बल्ल अस्ति हामी लास्ट टाइम दसैँ अगाडि ट्रेक गयौँ फेरि, त्यसपछि उहाँ ट्रेक गर्ने छोडिदिनु भयो कि। हो, यस्तो एनर्जी चाहिँ के हो खासमा? यो हामी मेसिभ रूपमा हामी स्लो ट्राभल गर्छौँ अथवा ग्रुप ट्राभल गर्छौँ अथवा हामी नयाँ ठाउँमा जान्छौँ होइन, यस्तो एनर्जीहरू चाहिँ देखिनु कति ठिक हो अथवा बेठिक हो, अथवा त्यो जुन मैले भने नि तपाईँलाई त्यो ट्रेन गाडेर बस्दाखेरि त्यो देखिने चाहिँ एउटा राम्रो अथवा नराम्रो एनर्जी के हो, कसरी पहिचान गर्ने?
अब पहिलो कुरा हामीले बुझ्न के जरुरी छ भने जस्तै कुनै पनि नयाँ ठाउँमा हामी जान्छौँ भनेपछि त्यो ठाउँको एउटा राजा हुन्छ, त्यो ठाउँलाई रक्षा गरेर बस्ने एउटा एनर्जी हुन्छ होइन।
हजुर।
हामी चाहिँ गएर कुनै पनि ठाउँमा अर्काको एरिया हो नि त त्यो, गएर गइसकेपछि हाम्रो एउटा स्वभाव के छ भने हामी त्यहाँ नेचरमा गयौँ भने अब त्यहाँ जथाभावी मन लाग्दै हामीले चाहिँ खाइदिन्छौँ होइन, मासु रक्सी खाने, त्यहीँ दिसा पिसाब गरिदिने, गरिसकेपछि त्यो एनर्जीलाई सहँदैन।
ओके।
पहिलो त अब जस्तै तपाईँको साथी जहाँ टेन्ट गाडेर बस्नुभयो नि, उहाँले चाहिँ एउटा के गर्दाखेरि राम्रो हुन्थ्यो भने जहाँ चाहिँ बिल्कुल नयाँ ठाउँमा जानुभएको छ भने त्यहाँ चाहिँ त्यहाँ पनि एनर्जीहरू हुन्छन् भन्ने कुरा थाहा पाउनुपर्छ होइन। त्यहाँ जाँदा चाहिँ अब जस्तै कुनै पनि खानेकुराहरू लिएर गइया छ अथवा हामीले चाहिँ भनौँ न दिसा पिसाब बाहिरै नेचरमै गर्नुपर्ने बाध्यता भयो भने चाहिँ त्यहाँको एनर्जीहरूलाई चाहिँ हामीले पहिले कलिङ गरेर एउटा एटलिस्ट एउटा धुप सल्काइदिएर होइन, कलिङ गरेर ल म चाहिँ यो स्थानमा केही समयको लागि बस्न आएको छु, हजुरहरूले चाहिँ मलाई यहाँ बास दिनु होला र मलाई कुनै पनि ऊर्जाले चाहिँ दुःख नदिनु होला, मैले हजुरहरूसँग चाहिँ आज्ञा लिएँ भनेर गरिसकेपछि त्यो एनर्जीले हत्तपत्त दुःख दिँदैन।
त्यो संरक्षण गर्ने र आक्रमण गर्ने दुइटै एनर्जी हुन्छ।
त्यो हुन्छ होइन। पोजिटिभ एनर्जी छ भने तपाईँलाई संरक्षण गर्छ, नेगेटिभ एनर्जी छ भने उसले दुःख दिन्छ।
त्यो एनर्जी अघि मैले भनेको चाहिँ पोजिटिभ पर्यो।
सायद अब दुःख दिएन भने चाहिँ होइन, आएर एट्याक गरेन वरेन, नभए चाहिँ गला दबाउने ओर्ने, त्यो सुतेको बेडसिटहरू तानिदिने होइन, त्यो सबै गर्छ नि त, तिनीहरू हत्कण्डाहरू त गर्छ नि त होइन।
हजुर हजुर। हजुर। ओके। ओके।
अब कस्तो खालको आत्मा पऱ्यो त्यो, त्यो आत्मा नै हो त्यो होइन, त्यो लडी मरेको झुन्डी मरेको होइन भएका आत्मा नै हो। कति चाहिँ अब जस्तै देवीको स्थान छ भने चाहिँ त्यहाँ देवीका गणहरू पनि हुन्छन् होइन। तपाईँले कति कथाहरू सुन्नुभएको छ होला, जस्तै देवीहरूले चाहिँ आएर राजाहरूलाई सपनामा चाहिँ भनिदिएर म यो स्थानमा छु, मेरो मान मनी त पुगेन, यहाँनिर मन्दिर बनाऊ भनेर चाहिँ भनेका कथाहरू छन् नि त।
छ।
भनेपछि त्यो एनर्जी चाहिँ उनीहरू चाहिँ ट्रान्सफर भएर चाहिँ गएर बोल्न सक्छन् अथवा तपाईँलाई चाहिँ त्यो चिजबारे जानकारी दिन सक्छन् कि।
एनर्जीको कुरामा छौँ हामी सुरुदेखि, एकदमै आज एनर्जीकै विषयमा धेरै कुरा भइराखेको छ। अब हामी फेरि काठमाडौँमा फर्किन्छौँ। जस्तै अहिले नेपालको नेतृत्व बालेन्द्र शाहले गरिराख्नु भएको छ। महेन्द्रले पनि यो तान्त्रिक हिसाबले केही साधना गर्नुहुन्छ भन्निन्थ्यो, अहिले बालेन्द्रले पनि केही साधना गरिराख्नु भएको छ भनिन्छ होइन। जस्तै हामी राजालाई विष्णुको अवतारको रूपमा लिइन्थ्यो, वर्षौँ नेपालमा राजा शासन भयो, अहिले हटेको छ होइन। हामी गणतान्त्रिक मुलुकमा छौँ। जस्तै नेपालमा चाहिँ एकदम यो थायी अथवा दिगो रूपमा सरकारहरू नचल्नु कारण चाहिँ के कारणले हो, के के भयो भने नेपालमा दिगो शासन हुन्छ?
अब जस्तै पहिलो कुरा थाहा पाउनु पर्यो, अघि तपाईँले स्टार्टिङदेखि नै भन्नुभएको छ काठमाडौँको ऊर्जा कस्तो छ भनेर सोध्नुभयो होइन। यो चाहिँ तपाईँको अष्टमातृका, भैरव होइन र गणेश अनि भगवान् शिवले संरक्षण गरेको भूमि होइन। यहाँ चाहिँ काहीँ न काहीँ गुरु गोरखनाथको आशीर्वाद कृपा भएको ठाउँ। यदि हामीले नेपाल भन्ने देशलाई सम्झिन्छौँ भने गुरु गोरखनाथ छुट्नु हुँदैन। यदि काठमाडौँ खाल्डोलाई हामीले चाहिँ सम्झिन्छौँ भने भैरवलाई छोड्नु भएन होइन। र नेपालको शाहवंशीय राजाको चाहिँ कुरा गर्छौँ भने गुरु गोरखनाथलाई चाहिँ छुट्याएर चाहिँ शाहवंश अपुरो हुन्छ, बुझ्नुपर्ने। र नेपालका राजाहरूलाई तपाईँले मल्लकालीन राजादेखि नै हेर्दै आउनुहुन्छ भने they were basically साधक होइन, सबै साधकहरू थिए कि। जस्तै प्रताप मल्लले चाहिँ दक्षिणकाली बनाएको घटना कथाहरू छ, गोहेश्वरलाई चाहिँ निर्माण गराएको चाहिँ कथाहरू छ, जामन गुभाजुको कथाहरू छन् यहाँ होइन, लम्बकर्ण भट्टका कथाहरू छन्। त्यस्ता त्यस्ता टप लेभलका तान्त्रिकहरू चाहिँ जस्तै धीर शमशेरहरू थिए यहाँ राजाहरूलाई सिकाउने होइन। अनि त्यो हुँदाखेरि जस्तै राजा महाराजादेखि नै राणाकालीन टाइम अथवा त्योभन्दा अगाडिको पृथ्वीनारायण शाहको टाइमदेखि नै हेर्छौँ भने उहाँहरूले चाहिँ एकदमै विशुद्ध तन्त्र साधना गरेर चाहिँ राज्यलाई एकीकरण गरेको पाउँछौँ कि हामीले। उहाँहरूले चाहिँ जस्तै महाकालीलाई चाहिँ आफ्नो चाहिँ कुलदेवी बनाएर पूजा गरेर भैरवलाई चाहिँ मानेर गुरु गोरखनाथको आशीर्वाद लिएर चाहिँ उहाँहरूले सत्ता चलाएको देखिन्छ कि। त्यसै गरी नै तपाईँ हेर्दै आउँदै आउनुहुन्छ भने त्यो ट्रेन्ड सँगसँगै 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 आएको छ। र राजा महेन्द्रमा आउँदाखेरि पनि उहाँलाई पनि चाहिँ दरबारमै राखेर तन्त्रको चाहिँ दीक्षाहरू दिएर साधनाहरू गर्न सिकाएर चाहिँ एकदम पावरफुल बनाइएको थियो भन्ने कुरा चाहिँ सुनिन्छ। र महेन्द्रले जति ट्रान्सफर्मेसन नेपालमा गर्नुभयो सायदै कुनै अरू राजाले गरे होलान् पछिल्लो कालखण्डका राजाहरूमा, होइन। त्यस पछाडि वीरेन्द्रलाई पनि तन्त्रको अभ्यास गराइँदै थियो भन्ने कुरा हामीले सुन्छौँ, होइन। अनि हुँदै हुँदै गइसकेपछि जब शाह वंश नै सिद्धियो, सिद्धिसकेपछि यही बिचमा नि जति पनि प्राइम मिनिस्टरहरूले नेपाललाई रुल गरे कोही पनि लामो समय टिक्नै सकेनन्, होइन। या त त्यो शक्तिले नै फालिदिन्थ्यो या त उनीहरूलाई चाहिँ बाह्य शक्तिबाट आक्रमण भएर त्यो चियाको झिँगो टिपेर फाले जस्तो चाहिँ फालिदिन्थ्यो। उनीहरू चाहिँ शक्तिहीन जस्तो देखिन्थ्यो, निरीह जस्तो देखिन्थ्यो कि। र रह्यो कुरा अहिले अब बालेन्द्र शाहको कुरा आछ, होइन। बालेन्द्र शाहसम्मको कुरा आउँदाखेरि चाहिँ अब यो भूमिले के माग्छ त भन्दाखेरि जो रुलर हुन्छ ऊ साधक हुनुपर्छ भनेर माग्छ कि। यहाँका भैरवहरूले, यहाँका अष्टमातृकाहरूले त्यो भैरवको ऊर्जा भएको ठाउँ भएर यहाँको भूमिले साधक चाहिँ चाहन्छ जसले चाहिँ उनीहरूमाथि शासन गरोस् अथवा यहाँका देवी देवताहरूलाई चाहिँ खुसी पार्ने हो भने चाहिँ एउटा साधक हुनु पर्यो। जस्तै ब्याकमा हेर्नुहुन्छ भने जङ्गबहादुर जो आफैमा खतरा साधक थिए, होइन, उनले पनि धेरै वर्ष चाहिँ शासन सत्ता आफ्नो हातमा लिएर चलाए, धेरै रिफर्म्सहरू गरे। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँका पछिल्ला चरणका नेताहरू चाहिँ साधकको रूपमा चाहिँ आएनन्, होइन। उनीहरू चाहिँ कस्तो भन्दा सत्तालाई कब्जा गरेर आफू कुर्सीमा बस्ने दाउभन्दा अरू केही पनि आएन। उनीहरूले चाहिँ देवी देवता मान्ने अथवा साधना गर्ने, यहाँको धर्म संस्कृति, यहाँका भैरवहरू, यहाँका देवी देवताहरूलाई मानेर, होइन, उनीहरूलाई पुजेर त्यहाँबाट आशीर्वाद लिएर चलाउने ट्रेन्डै भएन कि। नभइसकेपछि के हुन्छ त भन्दा, के भयो त भन्दाखेरि पछिल्लो कालखण्डमा उहाँहरू जहिले पनि असफल, होइन। एउटा शासक रुलर भन्दा पनि एउटा चाहिँ दलेको रूपमा चाहिँ उहाँहरूको चाहिँ आइडेन्टिटी बन्यो, विदेशीको लागि चाहिँ काम गरिदिने, होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब साधक भएर यदि जान्छ भने चाहिँ यहाँको राज्य सत्ताले, यहाँका चाहिँ एन्टिटीहरूले, यहाँका चाहिँ देवी देवताहरूले चाहिँ आशीर्वाद प्रोटेक्सन गर्ने भए, होइन। त्यो गर्दैन भने चाहिँ यहाँ लामो समय टिक्दैन।
बालेन्द्र कुरा के हो त? बालेन्द्र त महाकालीको पनि भक्त हुनुहुँदो रहेछ।
बालेन्द्र शाहको जहाँसम्म मैले सुनेको छु उहाँ चाहिँ भैरवको उपासना गर्नुहुन्छ भन्ने सुनेको छु। जस्तै उहाँको ड्रेस कोडहरूलाई हेर्दाखेरि पनि जस्तै भैरव साधकहरूले ब्ल्याक ड्रेसलाई बढी प्रिफरेन्स दिन्छन्, होइन, जस्तै राजा महेन्द्रले पनि दिन्थे। त्यसै गरी चाहिँ उहाँको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ गुप्त तरिकाले साधना गर्नुहुन्छ भन्ने मैले सुनेको छु कतैबाट, होइन। सुन्दाखेरि चाहिँ अब त्यो पर्सपेक्टिभबाट त्यो हिसाबले आएको हो भने चाहिँ प्रकृतिले नै, एउटा नेचरले नै, देशले नै, एउटा शक्तिले के त्यो शक्तिले पनि त वरदान दिनु पऱ्यो नि त। जसले चाहिँ यहाँ काठमाडौँ खाल्डो चाहिँ रुल गरेर बसिरहेछ त्यो शक्तिले नि त आशीर्वाद दिनु पऱ्यो नि त। त्यो शक्तिले आशीर्वाद दिएको छ भने चाहिँ उहाँको लामो टिकाइ हुन्छ यहाँ।
तपाईँले के देख्नुहुन्छ? तपाईँ ज्योतिषी पनि हुनुहुन्छ, तान्त्रिक पनि हुनुहुन्छ, होइन? तपाईँको दृष्टिकोणले, तपाईँको ज्ञानले के भन्छ?
मैले त उहाँलाई 84 को भदौसम्मको चाहिँ उहाँको राम्रो यात्रा देख्छु।
त्यसपछि
त्यस पछाडि चाहिँ अलिअलि उहाँलाई आक्रमण हुन सक्ने अथवा चाहिँ त्यो जुन हुन्छ सत्ताको लुचाचुँडी चाहिँ त्यहाँबाट सुरु हुने देख्छु।
हजुर, हामी एकदमै यो शक्तिकै अथवा तन्त्रकै एनर्जीकै वरिपरि छौँ, होइन? यो सबै त प्राप्तिको लागि भइराखेको छ। हामी जे गर्दैछौँ, जे देख्दैछौँ, कोही व्यक्तिलाई यी चिजहरूसँग त्यति धेरै परिचित हुन मन छैन, होइन? जे जे कुराहरू हामी प्राप्ति गर्ने अथवा देख्ने कुराहरूको पनि मोह छैन भनेदेखि यहाँले अघिल्लोचोटिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो मसँगै, यो सिद्धि नै मुक्तिको लागि बाधक हो भनेर पनि भन्नुभएको थियो यहाँले, होइन? यो त भयो सिद्धिको कुराहरू, होइन? एउटा प्योर फर्ममा बसेको व्यक्तिको लागि यी चिजहरू के जरुरी छ?
तन्त्र साधना,
तन्त्र साधना अथवा जेसुकै मेडिटेसन सबै कुराहरू,
होइन? मेडिटेसन र तन्त्र साधना त जरुरी नहुने भन्ने कुरा रहेन, होइन? कुरा के मात्र रह्यो भने जस्तै ती एनर्जीसँग चाहिँ हामी कति लामो समयसम्म अभ्यास गर्ने भन्ने कुरा भयो कि त्यो एनर्जीलाई ट्रान्सफर्म गरेर हामी अब लिबरेसनतिर जाने कि मुक्तितिर जाने कि नजाने भन्ने कुरा हो कि।
हजुर।
त्यही ऊर्जामै तपाईँ रमाइरहने कि
हो। ठ्याक्कै यो मुक्तिको लागि त यो त सिद्धि त बाधक नै भयो नि, होइन र?
होइन? बिस्तारै त त्यो एनर्जीलाई सेटल डाउन गर्न सकिन्छ नि त, होइन?
सकिन्छ, सकिन्छ।
त्यो ऊर्जालाई जिम्मा लाउन सकिन्छ, त्यो एनर्जी कसैलाई पास गरिदिन सकिन्छ र आफू चाहिँ माथिल्लो चेतनामा त जान सकियो नि त।
त्यस्तो केही उदाहरणहरू छन् जस्तै कसैले सिद्धि प्राप्त गर्यो पछि मुक्तिको लागि गएको?
जस्तै धेरै छन्, धेरै छन् साधकहरूमा। त्यो चाहिँ त्यो थाहा पाइसकेपछि तपाईँको शरीर छोड्नलाई नै त्यो सिद्धिहरू बाधक हुन्छ। शरीर छोड्नलाई नै त्यो ऊर्जा ट्रान्सफर गरेरै जानुपर्छ, त्यो सिद्धि नै ट्रान्सफर गरेर जानुपर्छ कुनै न कुनै आफ्नो चेलाचेलीलाई नै, होइन?
हजुर हजुर। कसैलाई चाहिँ त्यो सिद्धिको पनि मोह छैन, एकदम प्योर फर्ममा बस्न मन छ भने प्योरभन्दा प्योर के केही चिजहरूसँग पनि आफूलाई टच राख्नु छैन, एकदम अनटच।
त्यो त भक्ति गर्ने, राम नाम जप्ने, राधा नाम जप्ने छ त बाटो मजाको,
यदि ती पनि आवश्यक छैन भने
होइन? तपाईँलाई त एउटा माध्यम त फुड स्टेप त चाहियो नि त।
केही माध्यम पनि नलिकन हिँड्न सकिन्न जीवनमा।
त्यो त कसरी तपाईँलाई साक्षात्कार हुन्छ त? अब
हजुर हामी भनिन्छ हरेक मान्छे अलरेडी मुक्त हो, मोक्षी छ होइन, तर पनि हामी खोजी गरिराखेका छौँ केही न केहीको लागि होइन, केही हेर्न खोजिराखेका छौँ, केही प्राप्ति गर्न खोजिराखेका छौँ।
तपाईँलाई
केही चिजहरूसँग नि उसलाई मतलबै छैन, बेमतलब। कृष्णमूर्तिले भन्नुहुन्थ्यो पाथलेस पाथ भन्नुहुन्थ्यो, उहाँलाई केही चाहिँदैन, एउटा यसरी बस भन्नुहुन्थ्यो। भन्नु खोजेको यो एउटा यो यात्रा पनि हुन सक्ला नि त जिन्दगीमा।
सक्छ, नसक्ने होइन, तर तपाईँले मुक्तिको लागि पनि त त्यहाँसम्म त पुग्नु पर्ला नि त। त्यहाँसम्म पुग्दिने एउटा नाउ त चाहिएला नि त। तपाईँ खोलावारी हुनुहुन्छ अहिले, होइन? ठुलो नदी छ, तर्न त एउटा कुनै न कुनै चाहिँ एउटा साधन त चाहिएला कि तपाईँ आफै स्विम गरेर जानु पर्यो, बिचमा मरियो भने नि मरियो भनेर, कि चाहिँ एउटा नाउलाई त पक्रिनु पर्यो। यी नाम जपहरू होइन भने चाहिँ नाउ जस्तै हुने कि यिनीहरूले चाहिँ तपाईँलाई पारी लगाएर तारिदिने काम गर्छ।
हजुर, यो मोक्ष अथवा मुक्तिको पनि मोह छैन भनेदेखि त्यो कुन स्टेटको साधक हो?
त्यो धेरै राम्रो नि।
केही चिजहरू छन्, केही पनि छैन,
त्यो मुक्तिको आशा गर्नु पनि बन्धन हो।
बन्धन हो, त्यो पनि किन चाहियो?
त्यही त, मुक्तिको आशा पनि बन्धन हो, मुक्तिको चाह पनि त्यो ठुलो अर्को बन्धन हो,
बन्धन हो, बन्धनै हो। हजुर, अझै मैले यहाँसँग एकदमै क्लियरली एकदम प्युरिफाइड रूपमा भन्न खोजेँ, एकदम प्योर फर्ममा होइन। जस्तै हामी हजुरले जुन भन्नुभयो साधनाको फर्म मार्फत हामी केही चिजहरू केही एनर्जीमा हामी साक्षात्कार गर्न सक्छौँ। यहाँले पनि केही एनर्जीसँग साक्षात्कार गरिसक्नु भएको छ, त्यही फर्ममा हुनुहुन्छ यहाँ होइन। कसैलाई चाहिँ केही पनि के त्यो एनर्जीसँग पनि मतलब छैन, केही पनि छैन, त्यसको लाइफ चाहिँ कसरी बेटर हुनसक्छ अथवा त्यो उसको त्यो लाइफको स्टेट कुन स्टेट हो?
होइन? त्यही त, ऊ कसरी बसिरहेछ त? अब गृहस्थमा छ कि सन्यासमा छ कि केहीसँग पनि मतलब नहुने मान्छेको एउटा स्टेट त हुन्छ नि त। ऊ सन्यासी हो कि गृहस्थ हो कि
गृहस्थ पनि हुनसक्छ, सन्यासी पनि हुनसक्छ नि, हुन सक्दैन र?
होइन? केहीको पनि चाह नहुने भन्ने त हुँदै हुँदैन नि, कुनै पनि मान्छे हुँदैन। यता गृहस्थपट्टिको छ भने धेरैवटा डिजायरले पक्र्छ, होइन? गृहस्थमा छैन अध्यात्मतिर छ भने त ऊ त मुक्तिको चाह लिएर हिँडिरहेको हुन्छ त, अथवा जो इष्टलाई उसले मान्छ उसको प्राप्तिको लागि कुदिरहेको हुन्छ त, ऊ उसँगको साक्षात्कारको लागि हिँडिरहेको हुन्छ त।
ठ्याक्कै अझै मैले यहाँसँग एकदमै एकदमै खोतल्न खोजेको चाहिँ त्यो जे जे साक्षात्कार भन्दैछौँ हामीले, मुक्ति भन्दैछौँ, जे जे ठाउँहरू भन्दैछौँ, या हामी प्रारब्ध भन्दैछौँ, मुक्ति अनेक जे जे भन्दैछौँ होइन, ती कुराहरू पनि उसको लागि खास अथवा उसको लागि त्यो के भन्छ, एउटा शून्यमा शून्य सरी बिलाइ गएँ भने जस्तै यो हावामा अथवा कपाससँगै यही ब्रह्माण्डमा आफूलाई लीन गरिदिएको व्यक्तिको लागि भन्दैछु मैले, यही ब्रह्माण्डमा आफूलाई लीन गरिसक्यो।
त्यो अलरेडी मुक्त पुरुषको कुरा गर्दै हुनुहुन्छ तपाईँले। मुक्त पुरुष भइसकेपछि त उसलाई आफ्नै शरीरको त बोध हुँदैन,
हो।
होइन? अब यहाँ इच्छाको त कुरै भएन नि, उसलाई यो शरीरको अवस्थाको पनि मतलब हुँदैन। यो शरीर बिरामी छ कि, यसले खाएको छ कि छैन कि, यो पुष्ट छ कि मोटाएको छ कि दुब्लाएको छ कि, होइन? यसको पनि उसलाई मतलब हुँदैन।
अघि यहाँले जुन भन्नुभएको जस्तै मन बुद्धि नचल्ने कन्डिसन क्या, ठ्याक्कै ठ्याक्कै त्यही स्टेट,
मैले बुझेँ होइन। ती स्टेटको साधुहरू पनि भेटेको छु मैले, ती स्टेटको साधकहरू पनि देखाएको छु।
ती स्टेटमा कसैको जिन्दगी चलिरहेकै छ भने कस्तो टाइपको हो त्यो व्यक्ति?
मजाले चल्छ, मजाले चल्छ। होइन, अरूले देख्दा तपाईँलाई पागल जस्तो भनेर देख्छ, तपाईँको दृष्टिले हेर्दाखेरि ऊ पागल छ, उसको बस्ने ठाउँ छैन, खाने ठेगाना छैन, सुत्ने ठेगाना छैन, ऊ जहाँ भेट्यो त्यहीँ सुत्दिन्छ, जे भेट्यो त्यही प्राप्ति भएको कुरा खाइदिन्छ, उसलाई सङ्ग्रह गर्नु पनि छैन।
ओ ओ
तपाईँले पैसै ल्याएर दिनुहोस् अथवा चाहिँ खानेकुरै ल्याएर दिनुहोस्, उसलाई जति चाहिने हो त्यति खान्छ, बाँकी चाहिँ उसले बाँडिदिन्छ अथवा चाहिँ छोडिदिन्छ त्यहीँ।
अघि यहाँले भन्नुभयो 30 सेकेन्ड अथवा 40 सेकेन्ड भन्ने जस्तै उसको समय चाहिँ कुनै केही सेकेन्ड अथवा केही टाइमलेस के अथवा केही नै थाहा छैन के कहाँ पुग्यो थाहा छैन क्या, त्यो एकदम विलिन छ क्या।
टाइमलेस, टाइमलेस,
यो प्योर फर्म हो। आत्मालाई अझै शुद्धि बनाउने केही उपायहरू अथवा तपाईँले दिने सजेसहरू, मैले त भनिहालेँ एउटा प्योर फर्ममा होइन, यो मान्छेको लाइफ यसरी चलिराखेको छ भने ताकि उसलाई यो सांसारिक दुनियाँको जे जे दृश्य प्रपञ्च अथवा जे जे देखिराखेको छ यसमा पनि उसलाई पर्नु छैन।
एकदमै।
उसले एउटा आफ्नो एउटा यात्रा छ नि त आफ्नो होइन, जसरी बग्छ खोला बगे जसरी, अथवा हावा तपाईँसँग एकदम गर्मी भइरहेको छ भने हावाले छोएर जाँदाखेरि कस्तो फिल हुन्छ नि त शीतलता होइन, त्यस्तै अथवा यो ब्रह्माण्डमा आफूलाई लीन गर्न चाहने व्यक्तिहरूको लागि आत्माको शुद्धि अझै प्योर फर्म कसरी बनाउन सकिन्छ? ब्रह्मचारी बस्ने एउटा छँदैछ, विचारको ब्रह्मचारी भयो, सबै हिसाबको ब्रह्मचारी भयो, अझै यहाँले दिने त्यस्ता टाइपको साधकहरूलाई सुझावहरू के के हुन सक्छन्?
त्यो चाहिँ एउटा स्टेट हो, त्यो एउटा अवस्थामा पुग्छ कि साधकहरू, जहाँ चाहिँ तपाईँलाई आफ्नै मैले भने बडीको नै होस हुँदैन, उसलाई त्यो सङ्ग्रह गर्ने त परको कुरा हो। ती साधकहरू चाहिँ मैले कस्तो स्टेटमा पनि देखेँ भने उनीहरू बडीमा नै हुँदैनन् कि तपाईँले उनीहरूलाई भेट्न जानुभयो भने पनि उनीहरू यो शरीरमै हुँदैनन्, उनीहरू अर्कै अवस्थामा विचरण गरिरहेको हुन्छन् कि। अनि तपाईँ अनि सर्टेन टाइमपछि उनीहरू फेरि ओर्लिएर आफ्नो शरीरमा आइपुग्छन्।
हजुर, कस्तो हजुर हजुर लाइफको कस्तो कन्ट्रास्ट भने जस्तै उसलाई कर्म पनि गर्न परिराखेको छ अथवा उसको त्यो मन पनि उता छ भन्न खोजेको, यो चाहिँ यस्तै कस्तो कुन कन्डिसन हो यो एउटा साधकको लागि?
त्यो
उसले कर्म पनि गरिराखेको छ होइन, कर्म बिना उसलाई यसबाट यो बन्धनबाट पनि निस्किन सकिरहेको छैन, उसको आफ्नो यहाँ यो व्यवहारहरू होला नि त केही न चिज होइन, तर उसलाई उसको ध्यान मन सबै कता कहीँ पुगिसक्यो क्या, अर्कै कतै लिन भइसक्यो होइन।
परमात्मामा
हो यो चाहिँ कस्तो यसबाट हजुर हायर स्टेट हो।
त्यो धेरै हायर स्टेट हो, त्यो चाहिँ एकदमै हायर स्टेट हो त्यो, होइन।
ओके
त्यो चाहिँ तपाईँको यो कर्मबन्धनले मात्र ऊ यहाँ चाहिँ अडिरहेछ, यहाँको कुनै पनि एउटा कर्मबन्धनले ऊ वासनाले भन्दा पनि कर्मबन्धनले अडिरहेछ कि त्यो कर्मबन्धन पनि तोडिन्छ एउटा टाइमपछि।
हो ठ्याक्कै यो चाहिँ कस्तो यसको चाहिँ उसको प्रारब्धमा अथवा कुण्डलीमै, हजुर ज्योतिषी पनि हुनुहुन्छ, कुण्डलीमा के के हुने व्यक्तिहरूको चाहिँ यस्तो हुनसक्छ?
जस्तै राम्रो क्वेसन सोध्नुभयो।
हजुर।
जस्तै टाउकोमा बृहस्पति, उच्च बृहस्पति, बाह्रौँमा केतु अथवा लग्नमा केतु भएका मान्छेहरू चाहिँ डिट्याच्ड हुन्छन् कि अलरेडी, अनि उनीहरूलाई चाहिँ यहाँको यो जगतसँग खासै लेना देना हुँदैन। अब कुनै न कुनै कर्मबन्धनले यहाँ त आएको हुन्छन्, तर एउटा अवस्थामा गएपछि उनीहरूको चेत खुल्छ होइन, एउटा कन्सियस जागृत हुन्छ। जागृत भइसकेपछि उनीहरू अझ त्योभन्दा माथिल्लो स्टेटमा पुग्नलाई चाहिँ साधना गर्छन् अथवा चाहिँ शान्त भएर बसिदिन्छन्। बस्दा बस्दै चाहिँ तपाईँलाई चाहिँ अरूले देख्दा ऊ पागलको फर्ममा हुन्छ, अरूले देख्दाखेरि यो साइको भनेर चाहिँ इन्डिकेट गरिदिन्छन्, तर ऊ आफ्नो अर्कै मस्तीमा हुन्छ होइन। ऊ यो बडीको फर्ममा पनि चाहिँ नहुन सक्छ कि, शरीर त यहीँ छ तर चेत छैन कि, होसमा छैन कि, ऊ एकदम मस्तमा छ कि। त्यो स्टेट तपाईँले वर्णन गरेका स्टेटका साधकहरू मैले भेटेको छु, त्यो असाध्यै ब्लिसको स्टेटमा हुन्छन् तिनीहरू होइन। तपाईँले ल्याएर दिए पनि ठिक छ, तपाईँले गाली गरे पनि ठिक छ, तपाईँले माया गरे पनि ठिक छ, भेदै छैन कि। तपाईँले गाली गर्नु भने नि उसले रियाक्सन छैन, तपाईँले एकदमै माया गर्नु भने नि उसलाई मतलब छैन त्यो कुरा होइन। ऊ एकदम आनन्द अवस्थामा छ, सङ्ग्रह नगर्ने स्टेटमा छ। मैले भने त उसले हातमा पाए चिज खाइदिन्छ पनि, पाएन सुत्दिन्छ पनि। ऊ चाहिँ प्रकृतिसँग परमात्मासँग पूर्ण समर्पित भएका साधकहरू हो तिनीहरू।
यो पनि कि प्रारब्धको खेल हो?
यो त मजाले नै हो नि,
यो जन्ममा मोक्ष अथवा मुक्ति पाउने नपाउने भन्ने कुरा नि प्रारब्धमै निर्धारित हुन्छ।
त्यो त अलरेडी कति अभ्यास गरेको छ पहिलेको, कस्ता कस्ता संस्कारबाट गुज्रेर आएको छ।
ए हजुर, मैले अन्तिममा जोड्न चाहेँ, जस्तै यहाँले कुण्डली पनि हेर्नुहुन्छ, कुण्डली हेर्दै गर्दाखेरि कोही मानिसको चाहिँ प्रारब्ध यही मानव चोला नै अन्तिम हो पनि भनेर भनेको पनि यहाँले सुन्छु मैले होइन। त्यो चाहिँ कस्तो कस्तो मानिसहरूको अथवा कुण्डलीहरू हुनेहरूको
जस्तै त्यसलाई चाहिँ शनिबाट अगाडि हामीले हेर्नुपर्छ, शनिको पोजिसन हेर्ने, शनिबाट उता केतु छ भने कर्म सिद्धिएका कुण्डलीहरू हुन्छ क्या। त्यस्ता कुण्डलीहरू अथवा त्यस्ता व्यक्तिहरूको यो लाइफमा खासै कर्म गर्न आएको हुँदैन,
उपहार, गड गिफ्टेड यहाँ।
गड गिफ्टेड जस्तो हुन्छ। उनीहरू चाहिँ आनन्दले बस्ने, यहाँको जगतलाई हेर्ने, यहाँको लीलालाई हेर्ने, बुझ्ने, लाइफ चलिहाल्छ, काम गरे पनि चल्छ नगरे पनि चल्छ होइन। हामी त भ्रममा छौँ नि त, मैले चलाएको भन्ने भ्रममा छौँ। अस्तित्वले आफ्नो गर्ने काम त गरिरहेछ, नेचरले प्रकृतिले गरिरहेछ भनेपछि हो ती टाइपका मान्छेहरू चाहिँ यो लाइफमा लिबरेट हुन आएका मान्छेहरू के, ती मुक्त हुन आएका मान्छेहरू होइन। ती खालका मान्छेहरूले चाहिँ यो चिजहरूमा चाहिँ अभ्यास गर्ने, बुझ्ने, यो सबै चिजहरूमा, यो के चिज हो, जगत कसरी चलिरहेछ होइन, मानव चोला कसरी चाहिँ फर्मेसन हुन्छ, अनि फेरि बार बार यो धरतीमा आउनुपर्नेको पर्पस के रहेछ भन्ने कुरातिर चाहिँ उनीहरूको चाहिँ चासो हुन्छ। त्यस्ता धेरै मान्छेहरू छन् जसको चाहिँ मैले कुण्डली हेरेको छु, उनीहरूको लाइफ एकदम आनन्दले चलिरहेको छ, गर्नलाई केही गरेको छैन, त्यही पनि मस्तको लाइफ चलिरहेको छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँकै आफ्नो एउटा गन्तव्यको बारेमा टुङ्ग्याइदिउँ नि त, तपाईँको चाहिँ के हो त स्टेट, अथवा तपाईँ चाहिँ धेरै साधना गरिराख्नु भएको छ, एस्ट्रोलोजर हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, तपाईँको स्टेटबाट पनि धेरै कुराहरू ज्ञान हामीलाई मिल्न सक्छ होइन, के हो त?
बेसिकल्ली म मेरो आफ्नो चाहिँ सोचाइ अथवा चाहिँ इच्छा भनेको अथवा एउटा लक्ष्य भनेको चाहिँ साधना गर्ने, साधना गरिसकेपछि हायर कन्सियसनेसमा चाहिँ आफूलाई पुर्याउने, चेतनाको उच्चतम बिन्दुमा चाहिँ आफूलाई पुर्याउने। म चाहिँ के कुरामा चाहिँ जोड गरिरहेको छु भने हामीले मरिसकेपछि पनि लाने चिजहरू हुन्छन् कि, कति चिजहरू चाहिँ मृत्यु सँगसँगै जान्छन्, कति कुराहरू मृत्यु हुँदाखेरि यहीँ छोडिन्छन्। हामीले चाहिँ यस्ता कर्महरू गर्नु पर्यो कि जुन चाहिँ हाम्रो मृत्युपछि नै सँगै जान्छ।
त्यो पनि जरुरी छ र
होइन, त्यो चाहिँ चेतनाको जागृति लिएर जाने, यहाँबाट सुन चाँदी पैसा धनमाल कृति लाने होइन कि, त्यो कृति पनि यहीँ रहोस्, त्यो प्रसिद्धि पनि यहीँ रहोस्, त्यो पनि चाहिएन, त्यो पनि जाँदैन उता। तर तपाईँको जुन चेतनाको विकास जे हुन्छ नि, तपाईँले कुन चेतमा कुन कन्सियसनेसमा शरीर छोड्नुभयो, that is very important. त्यो चाहिँ तपाईँको चित्तमा, त्यो चाहिँ तपाईँको त्यो चित्त बुद्धि अहङ्कार भन्छौँ नि हामीले, त्यो चाहिँ तपाईँको डेथ सँगसँगै जान्छ कि, त्यो सोलमै क्यारी भएर जान्छ। र मृत्यु पछाडि चाहिँ पाइने चिजहरू जे जे हुन्छ नि, मृत्यु पछाडि पनि आफूसँग जाने चिज जे चिज हो नि, त्यसको लागि चाहिँ कर्म गर्नुपर्छ भन्छु कि म चाहिँ।
हजुरको गोल त्यही हो।
हजुर, अहिलेसम्म चाहिँ मलाई चाहिँ इच्छा लाग्ने चिज चाहिँ त्यो हो।
हजुर, इच्छा मरिसकेको छैन।
अहिले इच्छा त मैले भनिहालेँ नि होइन, इच्छा भनेर त्यस्तो त्यो विराट त्यो जोड्ने ओर्नेदेखि लिएर त्यो धन सम्पत्तिको होइन कि, मृत्यु सँगसँगै जाने चिज चाहिँ जुन हुन्छ ती खालका कर्महरू चाहिँ गर्न पाऊँ भन्ने एउटा इच्छा छ कि।
ठिक छ, हामी अन्तिममा छौँ। तपाईँलाई हाम्रो यो ऊर्जासँग जोडिएको केही प्रश्नहरू अथवा मैले छुटेका भन्न मन लागेका कुराहरू तपाईँलाई केही छन् भने, अथवा मैले सोध्न छुटेका केही प्रश्नहरू, हामी एकदमै यो सब क्वेसनहरू टन्नै छन्, जस्तै हामी पूर्वीय सभ्यताको बारेमा अथवा अन्य अन्य धेरै बाँकी छ कामहरू होइन, तन्त्र, त्यसपछि हिन्दू बौद्ध धर्मको विषयमा जस्तै विश्वभरि प्रख्यात भइरहेछ बौद्धिस्ट धर्मको बारेमा हामी नेक्स्ट टाइम कुरा गर्छौँ। आज यसलाई यहीँ टुङ्ग्यौँ होइन। अन्तिममा तपाईँले दिने हाम्रो साधकहरूलाई अथवा हजुर
होइन, शिव सरको त्यही त, शिव सरको पछिल्लो चरणबाट अहिले आउँदाखेरि चेतनाको जागृति एकदम ऱ्यापिडली ग्रोथ भइरहेको रहेछ होइन।
हजुर हजुर
यो कुरा चाहिँ तपाईँको शब्दहरूमा, तपाईँका प्रश्नहरूमा देख्न पाइयो, त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो होइन।
हजुर हस्, thank you.
आगामी दिनमा पनि यो चेतनालाई चाहिँ अझ अझ हायर स्टेटमा लाने चाहिँ अभ्यासमा जानुहोस् होइन, मेरो शुभकामना छ।
हजुर हजुर हजुर,
र आउने दिनमा हामी फेरि यस्तै इन्ट्रेस्टिङ टपिकहरूमा गफ गर्छौँ होइन। र कार्यक्रममा बोलाइदिनु भएकोमा विशेष धन्यवाद। हस्, नमस्कार।
हस् हस् हस्, नमस्ते, हस्, thank you.